बिस्तारै बढ्दै चाहिँ छ नेपाली स्किनमा पनि स्किन क्यान्सर भन्ने चाहिँ होइन, वेस्टर्न वर्ल्डमा हुन्छ।
स्किन क्यान्सर हुने चान्समा चाहिँ कुनमा बढी हुन्छ? What mistake people should stop?
Believing the influencers, paid promotionsहरू पनि हुन्छ। There will be filters, editing and what not के। गोरी क्रिम आउँछ, उजुबा 1 मन्थमा चाया पोतो गयो, गोरो भयो, एक्ने गयो होइन।
ट्यानिङ हुने चाहिँ अनहेल्दी हो कि साइन्सको डेभलपमेन्टले बनाएको एउटा डर हो?
सो त्यही ट्यानिङबाटै you get those melasma आउन सक्छ, very difficult to treat.
Glow skin धेरै गर्न खोज्दाखेरि चाहिँ नर्मल स्किन चाहिँ बिगारिरहेको छैन।
अब नेपाली मार्केटमा त यस्तो ऱ्याम्पेन्टली स्टेरोइडको मिसयुज एकदमै भइरहेछ कि, अनि स्टेरोइडले गर्दा चाहिँ you get that instant glow, pigmentation सट फाले जस्तो देखिन्छ नि त।
त्यो त एउटा च्यालेन्ज पनि हुन्छ नि हजुरहरूलाई होइन?
यस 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 मैले 5,000 10,000को कोलेजन क्रिम किनेँ भन्नुहुन्छ।
बिग्रिसकेपछि अल्टिमेटली हजुरकोमा आउने हो।
कोलेजन क्रिमको कुनै पनि रोल छैन। It is a simple moisturizer but you are paying lots of money. अलिकति ग्लोइङ स्किन देखेपछि अब्सेसन भइहाल्छ मान्छेहरूलाई।
Machos don't need skin care, छोरा मान्छे हो, म त्यतिकै राम्रो छु, किन मलाई स्किन म त लाउँदैन भनेर एउटा प्राउड फिल हुन्छ नि, सनस्क्रिन सुद्धा नलाउने एउटा त्यो छ।
मन्थली बेसिसमा आएर फेसियल गर्ने पनि मेल पेसेन्ट अहिले मेरो धेरै हुनुहुन्छ बरु।
फिजिकल सनस्क्रिन, केमिकल सनस्क्रिन र hybrid sunscreen, which one is better?
So सनस्क्रिनमा चाहिँ
नमस्कार, स्किन डिपको थर्ड एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी जेनरल स्किन केयरको बारेमा, स्किन हेल्थको बारेमा, स्किन इस्युजहरू र यसबाट हुने प्रब्लमहरू र यसको समाधानको बारेमा कुरा गर्छौँ। आज हामीसँग हुनुहुन्छ renowned dermatologist doctor Prakriti Gyawali, board certified dermatologist from Elites Skin and Hair Clinic, Maharajgunj. She has experts in celebs skin health as well. Doctor, welcome to the podcast.
Thank you.
Doctor, हामी सुरुवात गरौँ हजुरबाटै।
हजुर,
हजुरलाई चाहिँ डर्माटोलोजिस्ट यो बन्ने चाहिँ कहाँबाट चाहिँ एउटा सोचाइ आयो र कसरी बन्नुभयो? हजुरको जोर्नी अलिकति थाहा पाउन।
ओके। सो इनिसियली चाहिँ जस्तो एमबिबिएस गर्दाखेरि चाहिँ मलाई गाइनीतिर अलिकति इच्छा चाहिँ थियो, किनभने gynaecologist as a female doctor चाहिँ गाइनिकोलोजिस्ट हुनुपर्छ भन्ने जस्तो थियो नि त पहिलाको ट्रेन्ड चाहिँ।
ओके ओके।
अनि त्यसपछि जस्तो म अब इन्टर्नहरू गर्न थालेँ, इन्टर्न गरिसकेपछि गाइनिकोलोजी गर्दै जाँदाखेरि मेरो इन्ट्रेस्ट अलिकति घट्दै गयो, because very stressful होइन, एकदम स्ट्रेसफुल लाग्यो कि त्यो वाला इन्टर्नसिप चाहिँ। एन्ड then तपाईँको अब यो पोस्टिङहरू हुँदै जाँदाखेरि चाहिँ जस्तो डर्माटोलोजीको पोस्टिङ हुँदाखेरि होइन मलाई अलिकति इन्ट्रेस्ट जाग्दै गयो। त्यसपछि चाहिँ जस्तो तपाईँको स्किनको डिजिजहरू देखियो होइन, हेयरको देखियो। एन्ड त्यो टाइममा चाहिँ अब ओके स्किनमा नि यति धेरै होइन तपाईँको भास्ट रहेछ नि त स्किन पनि, हेयर पनि यति भास्ट रहेछ, डिजिजेसहरू भयो होइन, त्यसको स्किन हेल्थ हेयर हेल्थ भन्ने चिज कति क्रुसियल रहेछ हाम्रो लाइफमा होइन। त्यो चिज बुझेपछि चाहिँ अनि एन्ड then अब यो भने चाहिँ तपाईँको जस्तो एभ्री बडी हेज के, कोही न कोहीलाई मेरै फ्यामिलीमा पनि होइन कोहीले कोहीलाई अब तपाईँको स्किनको केही प्रब्लम भइरहेको हुन्छ, हेयर प्रब्लम भइरहेको हुन्छ होइन, मान्छेले सोधिरहेको हुन्छ। अनि एकदमै देखिने चिज भयो नि त, देखिने चिज पनि भयो, कति चिजहरू क्रोनिक हुन्छ तपाईँको। अनि मलाई अलिकति क्युरियोसिटी हुन्थ्यो कि अब ओके यसको केही समाधानहरू के होला होइन, के गर्दाखेरि चाहिँ हामीले अब क्रोनिक स्किन डिजिजलाई पनि कन्ट्रोल गर्न सक्छौँ होला होइन। त्यस्तो चाहिँ अलिकति क्युरियोसिटी त्यहाँबाट जाग्दै गयो। एन्ड यो देखिने खालको अलिक ब्युटीतिर पनि रिलेटेड भएको भएर पनि म चाहिँ त्यतातिर नै ऊ भएँ, इन्ट्रेस्टेड भएँ।
त्यो बेलामा हजुरहरूले डर्माटोलोजिस्टको आफ्नो करियर सुरु गर्दाखेरि त मान्छेको अवेरनेस पनि एकदमै कम थियो होला है अब अलिकति, होइन?
हजुर, एक्ज्याक्टली। किनभने मैले स्टार्ट गरेको चाहिँ 2011मा, मास्टर्स गरेको चाहिँ 2011मा म गएको पढ्नको लागि।
ओके ओके
एन्ड त्यतिखेर यस जस्तो इभन मैले पनि sunscreen after I started my masters होइन, त्यतिखेर I started using moisturizer properly.
Okay
अनि सनस्क्रिन डेली लाउनुपर्छ भनेर त्यतिखेरदेखि चाहिँ I started कि। सो त्योभन्दा अगाडि त म पनि अब थोरै अब रिसर्च गरे पनि एकदमै यसरी नै जानुपर्छ है भन्ने चाहिँ आइडिया थिएन होइन। त्यसले गर्दाखेरि ओभियसली अब अरूलाई त झन् अवेरनेस थिएनै थिएन त्यतिखेर तपाईँको बेसिक स्किन केयर होइन, त्यस्तो चिजहरूको बारेमा मान्छेलाई एकदमै लिस्ट नलेज थियो भनौँ न।
ओके डाक्टर, हाम्रो आज हामी हजुरको करियरको सँगसँगै अरू धेरै कुराहरू पनि कुरा गर्छौँ। जस स्टार्ट गर्दाखेरि चाहिँ जस्तो कि डक्टर, अब मोस्ट अफ the time होइन, के हो कि स्किन केयरको फर्स्ट स्टेपै फेसवास भन्ने कुरा हो नि त, क्लेन्जिङ होइन। अब क्लेन्जिङ गर्दाखेरि चाहिँ आजको दिनमा thank to social media and others, most of the people know कि फेसवास गर्नुपर्छ, क्लेन्जिङ गर्नुपर्छ होइन। तर यसमा पनि एउटा ठुलो मिथ पाउँछ क्या, कतिपल्ट गर्ने होइन, कुन कुन मोलिकुल्सको भएको, कस्तो छालाको लागि कस्तो खालको मोलिकुल्स भएको गर्ने होइन।
त्यही भएर यो चाहिँ यो दिनको दुईपल्टभन्दा बढी हामीले फेसवास गर्नु अथवा क्लेन्जिङ गर्नु चाहिँ हाम्रो स्किन केयर हो कि यो चाहिँ स्किन ड्यामेज गरिरहेको हो, के लाग्छ तपाईँलाई?
राइट, सो अब जुन बेसिक स्किन केयर छ, त्यसमा चाहिँ तपाईँको first step and most important step भनेको चाहिँ फेस वासै भइहाल्यो, होइन? तर अब कस्तो खालको फेस वास युज गर्ने, दिनमा कतिचोटि युज गर्ने, that is totally dependent upon तपाईँको स्किनको type and if you have any कन्डिसन्सहरू, acne छ कि छैन, मेलाज्मा छ कि छैन, त्यसमा पनि डिपेन्डेन्ट हुन्छ। सो बेसिकली चाहिँ अब क्लेन्स गर्दाखेरि टु टाइम्स अ डे भन्छौँ हामीले, होइन? दुईचोटि चाहिँ दिनमा गऱ्यो भने that is more than enough. But तपाईँको स्किन एकदमै सेन्सिटिभ छ, ड्राई छ, होइन, त्यस्तो केसमा चाहिँ वान्स अ डे मात्रै गर्न पनि मिल्छ। एन्ड मर्निङमा चाहिँ तपाईँले प्लेन वाटरले वास गर्ने, रातिको समयमा चाहिँ फोमिङ फेस वास अथवा तपाईँको जेन्टल क्लेन्जरहरू हुन्छ नि, त्यस्तो युज गर्न मिल्यो, होइन? सो वान्सदेखि ट्वाइस अ डेसम्म चाहिँ इनफ हुन्छ, डिपेन्डिङ अन the स्किनको टाइप्सहरू। तर मोर देन टू चाहिँ we don't recommend, किनभने त्यसले चाहिँ तपाईँको जुन स्किनको ओइलहरू हुन्छ नि त, that is protective layer, होइन, त्यसलाई चाहिँ स्ट्रिप अफ गर्छ and that will lead to the barrier compromise, होइन, त्यस्तो गर्न सक्छ नि त। त्यसले गर्दाखेरि मोर देन टु टाइम्स चाहिँ we don't recommend.
किनभने जस्तो कि हामीले रिल्सहरूमा अथवा सोसियल मिडियामा देख्दा चाहिँ "more wash is more clean" भन्ने तरिकाको आइरहेको हुन्छ कि, होइन? यसलाई पनि, यो पनि त एउटा मिथ हो, होइन?
एक्ज्याक्टली।
यसलाई पनि हामीले चाहिँ मान्छेहरूको भ्रम पनि निवारण गर्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? जस्तो हामीले फेसवासकै कुरा गर्दाखेरि चाहिँ जस्तो dry skin, normally dry skin, oily skin, अब कम्बिनेसन स्किन, होइन, यस्तोहरूमा चाहिँ के पर्टिकुलर मोलिकुल्स चाहिँ यसको लागि फेभरेट भन्ने हुन्छ कुनै?
अब यस्तो छ, तपाईँको एकदमै ड्राई स्किन छ, सेन्सिटिभ स्किन छ भने चाहिँ हामीले नन ड्राइङ क्लेन्जरहरू भन्छौँ कि। सो नन ड्राइङ क्लेन्जर भनेको चाहिँ खासै फोमिङहरू नहुने, होइन, अनि एक्टिभ्सहरू नभएको है त। सो त्यस्तो खालको चाहिँ जुन हाइड्रेटिङ हुन्छ नि, बरु त्यसमा हाइलुरोनिक एसिडहरू हुन्छ, कामिङ इन्ग्रेडियन्टहरू पनि हुन्छ, होइन, त्यस्तो खालको इन्ग्रेडियन्ट भएको फेस वास चलाउने भन्छौँ। And if you have like oily skin, acne prone skin yeah combination skin छ, त्यसकोमा चाहिँ हामीले एक्सफोलिएटिङ एक्टिभ्सहरू भएको इन्ग्रेडियन्ट हुन्छ नि, त्यस्तो खालको फोमिङ फेस वासहरू चलाउन भनेर भन्छौँ कि। सो त्यसमा चाहिँ तपाईँको अब एएचए भन्ने हुन्छ, होइन, एन्ड सेलिसिलिक एसिड भयो, त्यसपछि सरी, बिएचए भन्ने हुन्छ, सेलिसिलिक एसिड, एएचए भन्ने हुन्छ, जस्तो ग्लाइकोलिक एसिडहरू, होइन, त्यस्तो एक्टिभ्स भएको फोमिङ फेस वास चाहिँ त्यस्तो टाइपको स्किनमा चलाउने भन्छ।
त्यो चाहिँ डक्टर, जस्तो एक्सफोलिएटर्सहरूको जुन फेस वासहरू हुन्छ, त्यो चाहिँ कतिले चाहिँ डेली युज गर्दा पनि हुन्छ भन्ने हुन्छ, होइन? नभएदेखि चाहिँ हप्तामा दुईचोटि अथवा तिनचोटि मात्र युज गर्ने भन्ने छ। एक्ज्याक्टली चाहिँ यसको कुनै फर्मुला छ कि डिपेन्ड्स अन स्किन हेल्थ अनुसार चाहिँ फरक पर्छ?
यो यस्तो हुन्छ, अब तपाईँलाई टोलरेट हुन्छ भने चाहिँ डेली युज गर्न पनि मिल्यो। कतिजनाको चाहिँ बिहान बेलुका नै वास गर्दाखेरि पनि there is no issue, होइन, तपाईँलाई अब स्किनमा टाइटनेस छैन, होइन, ड्राइनेसहरू भएको छैन, इरिटेसन छैन, टोटली टोलरेबल छ भने you can use two times a day. अब इन केस तपाईँको स्किन चाहिँ ओइली नै भइसके पनि तर बिहान बेलुका युज गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति त्यो ओइलहरू स्ट्रिप भएको जस्तो, होइन, ड्राई फिल हुन्छ भने वान्स अ डे मात्रै फोमिङ फेस वास युज गर्न पनि मिल्छ। वान्स अ डे मात्रै गर्दाखेरि, डेली गर्दा पनि त्यस्तो टाइटनेसहरू फिल हुन्छ भने ओभियसली तपाईँले चाहिँ जस्तो हप्तामा तिनचोटि चारचोटि मात्रै फोमिङ फेस वासहरू प्रयोग गर्न पनि सकिन्छ। सो यो चाहिँ टोटली डिपेन्डेन्ट अपन पेसेन्टको जुन स्किन हुन्छ, त्यसको टोलरेबिलिटी कस्तो छ, त्यो अनुसारले चाहिँ हामीले मिलाउँदै जाने हो कि। सो
हजुरले कुनै मोलिकुल्सको रिकमेन्डेसन गर्नु पऱ्यो भने, जस्तो कसैको मेरो मानौँ ओइली स्किन छ, होइन, I have acne prone, म नर्मल्ली एक्नी आइरहेको छ भनेपछि हजुरले रिकमेन्ड गर्नुमा चाहिँ कुन कुन मोलिकुल्सहरू चाहिँ बेस्ट हुन सक्छ?
अब एक्नी प्रोनमा चाहिँ सबभन्दा राम्रो सेलिसिलिक एसिडै भयो, होइन, बिएचए भन्ने हुन्छ, किनभने त्यो चाहिँ स्किनको डिपर लेभलसम्म जाने भयो नि त, तपाईँको पोर्सहरूको भित्रसम्म जाने भयो, डेड स्किन बिल्डअपहरूलाई रिमुभ गर्छ, एन्टी इन्फ्लामेटरी हुन्छ, होइन, ब्याक्टेरियाहरू रिड्युस गर्छ कि। सो एक्ने प्रोन छ, ओइली स्किन छ भने चाहिँ सबभन्दा राम्रो सेलिसिलिक एसिड भएको फेस वास चाहिँ प्रयोग गर्दाखेरि हुन्छ।
ओके डक्टर, अनि जस्तो फेस वास गरिसकेपछि हामीले गर्नुपर्ने चाहिँ रुटिनमा चाहिँ अर्को के आउँछ?
फेस वास पछि ओभियसली मोइस्चराइजर। हजुर, सिम्पल बेसिकमा चाहिँ हजुरको मोइस्चराइजर युज गर्नुपर्छ, होइन। त्यो पनि स्पेसली चाहिँ हामीले फेस वास गर्ने बित्तिकै मोइस्चराइजर प्रयोग गरेर गर्नु भनेर भन्छौँ, ताकि तपाईँको त्यो हाइड्रेसन लेभललाई चाहिँ मेन्टेन गरेर राखिराख्छ।
विदिन 3 मिनट्स भन्ने एउटा के छ नि?
3 भन्दाखेरि पनि तपाईँको जुन ड्याम्प स्किन हुन्छ नि, होइन, त्यो टोटली अब त्यो ड्राई आउट नहुँदाखेरि नै युज गर्नु भन्छौँ कि, which will be around तपाईँको half minute or less than 1 मिनटमै moisturiser apply गर्यो भने बेटर। त्यसले चाहिँ जुन मोइस्चर अलरेडी छ नि, त्यसलाई लक इन गरेर राख्न चाहिँ मद्दत गर्छ।
तर मोइस्चराइज युज गर्दा चाहिँ आफ्नो स्किन टाइप्स अनुसार चाहिँ जानेर गर्नु पऱ्यो होइन त, होइन?
Yes, डेफिनेटली.
जस्तो नर्मल्ली सबलाई एउटै मोइस्चराइजर फिट हुन्छ भन्ने छैन।
हुँदैन, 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 हुँदैन।
डक्टरको त्यसपछि चाहिँ हामी के सनस्क्रिन
यस, बेसिकमा चाहिँ अब डे टाइममा आफ्टर मोइस्चराइजर सनस्क्रिन।
बेसिकमा हाम्रो आउने चाहिँ फेसवास मोइस्चराइज
हजुर, सो क्लिन गर्नु पर्यो, क्लेन्जिङ भइहाल्यो हजुरको होइन।
क्लिन्जिङ गर्नु पऱ्यो, हाइड्रेसन।
त्यसपछि हाइड्रेसन भेरी इम्पोर्टेन्ट है त, त्यो मोइस्चराइजर भयो। एन्ड थर्ड स्टेप चाहिँ protection, which will be sunscreen throughout the day.
Okay doctor, अर्को एउटा टपिक चाहिँ हाम्रो जस्तो ग्लोइङ स्किन भन्ने छ होइन। अब एउटा चाहिँ हामी ग्लो स्किन धेरै गर्न खोज्दाखेरि चाहिँ धेरै ग्लोइङको लागि बढी अब्सेसन हुँदाखेरि चाहिँ हामीले स्किन आफ्नो नर्मल स्किन चाहिँ बिगारिरहेका छैनौँ, के लाग्छ तपाईँलाई?
अब यस्तो हुन्छ, कतिसम्म तपाईँ त्यो ग्लोको लागि होइन, अब कति अब्सेस्ड हुनुहुन्छ भन्ने कुरा पनि हो। अनि अहिले चाहिँ अब ग्लो एन्ड स्किन वाइटनिङै भनेर होइन, मान्छे यङ्स्टरहरू हुन्छ नि, उनीहरू चाहिँ एकदमै मोर अब्सेस्ड हुनुभएको छ कि प्रोबेब्ली सोसियल मिडियाबाट पनि होला होइन। अब त्यो धेरै देखिराखिन्छ नि त सोसियल मिडियामा, इन्फ्लुएन्सर्सहरूले देखाइरहेको हुन्छ होइन, अब मार्केटिङहरू भइरहेको हुन्छ विभिन्न क्रिमहरूको होइन, ट्रिटमेन्टहरूको। सो त्यसले गर्दाखेरि पनि होला। एन्ड सेलिब्रिटिज अफकोर्स होइन, अब उहाँहरूको अलिकति ग्लोइङ स्किन देखेपछि अब्सेसन भइहाल्छ मान्छेहरूलाई।
होइन
So glowing and whitening skin भनेर चाहिँ अहिले ट्रेन्ड एकदमै चल्या पनि छ। एन्ड बट यस, अब तपाईँ डर्माटोलोजिस्टकोमा गएर होइन, तपाईँको स्किनहरू चेक गरेर सेफर अप्सन्सहरू लिनुभयो भने चाहिँ खास त्यसमा केही पनि बिगार हुँदैन होइन।
होइन,
बट अब जस्तो ट्रेन्डिङमा आइरहेको क्रिमै चलाइराख्नु भएको छ होइन, साथीले लगाइराखेको केही लगाइराख्नु भएको छ होइन, स्किन चेक नगरिकन, इन that case अब नोइङली या अनोइङली त्यसमा तपाईँको स्किनलाई हार्म गर्ने चिजहरू पनि हुनसक्छ नि त। सो त्यसले गरेर जस्तो स्टेरोइड भइहाल्यो होइन, अहिले हाम्रो अब नेपाली मार्केटमा त यस्तो ऱ्याम्पेन्टली स्टेरोइडको मिसयुज एकदमै भइरहेछ कि पहिल्यैदेखि हुन्थ्यो, अब अहिले यत्रो अवेरनेस हुँदा हुँदै पनि यो मार्केट चाहिँ it's blooming होइन।
त्यो अब्सेसन गर्दा नि हो नि यो होइन?
Yes, it is the obsession. अनि मार्केटिङ ट्याक्टिक्स पनि भनौँ न होइन। अब स्टेरोइड हुन्छ, अझैसम्म पनि मान्छेहरूले चाहिँ बुझ्नु भएको छैन कि स्टेरोइडले लङ टर्ममा तपाईँको स्किन कसरी ड्यामेज गर्छ होइन, पछि गएर अब पर्मानेन्ट ड्यामेजै हुन्छ कि तपाईँको।
ओके
अनि त्यो कुराहरू अझै पनि बुझ्नु भएको छैन कि। अनि स्टेरोइडले गर्दा चाहिँ you get that instant glow, pigmentation सट्ट फाले जस्तो देखिन्छ नि त। अनि त्यो रिजल्ट देखाइसकेपछि अलि ल्योरिङ हुन्छ कि मान्छेहरूलाई। And these creams are cheaper also, easy access पनि भयो होइन, इजिली अनलाइन जहाँबाट पनि पायो नि त।
okay ओके।
अनि त्यसले गर्दाखेरि चाहिँ अब why not भनेर लट्स अफ पिपल, पढे लेखेकै मान्छेहरू, सहरकै मान्छेहरूले पनि why not give it a try भनेर चाहिँ लगाइराख्नुहुन्छ कि। सो यो ट्रेन्डले गर्दाखेरि चाहिँ अलिकति रिस्की चाहिँ छ
यो यस्तो यस्तो कुराहरू चाहिँ जुन यस्तो भएको पेसेन्ट्सहरू हजुरले आफ्नो क्लिनिकमा पाउनुहुन्छ?
एकदमै धेरै। We get that kind of patient every day जस्तो भनौँ न। स्टेरोइड ड्यामेज भनेर हाम्रो अब मैले क्याटेगोराइजै गर्न लगाइरहेको छु कि एउटा स्टेरोइड ड्यामेज भनेर जुन स्किन लिएर आउनुहुन्छ नि, त्यस्तो पेसेन्ट एकदमै धेरै हुनुहुन्छ कि। अनि स्पेसली चाहिँ अब मेलाज्माको लागि लगाउनुहुन्छ, एक्नेको लागि लगाउनुहुन्छ, या कसैले चाहिँ केही नभएको स्किन पनि ग्लो हुन्छ, वाइट हुन्छ भनेर साथीले लगाउँछ भनेर लगाएर पुरै ड्यामेज गरेर आउनुहुन्छ।
त्यो त एउटा च्यालेन्ज पनि हुन्छ नि हजुरहरूलाई होइन? त्यसलाई बिग्रिसकेपछि अल्टिमेटली हजुरकोमा आउने हो होइन?
Yes,
होइन, डर्माटोलोजिस्टले त ऱ्यान्डमली यो लगाएर छोडिदियो भन्ने कुरा भएन होइन?
yes.
होइन होइन?
Yes. So हुन्छ, एकदमै च्यालेन्जिङ हुन्छ। त्यही भएर मैले यो चाहिँ अलिकति क्याटेगोराइज गर्छु भन्ने कारण पनि त्यही हो होइन। किनभने अब तपाईँको जुन मेलाज्मा छ, अलरेडी ट्रिटमेन्ट गर्न गाह्रो छ नि त होइन, it's a complex hypopigmentation.
okay
त्यसमा पनि तपाईँको स्टेरोइडले ड्यामेज भएको स्किन भनेपछि यो मेलाज्मा is एकदमै वाइड स्प्रेड भइसकेको हुन्छ, डिपर भइसकेको हुन्छ, अनि अलि रेजिस्टेन्ट टु ट्रिटमेन्ट हुन्छ कि। अब हामीले जुन मोलिक्युलहरू युज गर्छौँ होइन, त्यो युज गर्दा गर्दै पनि फेड नहुन सक्छ, टेक्स लङ्गर टाइम, तपाईँको स्किन पुरै ड्यामेज भइसकेको हुन्छ होइन।
ओके
सो सेन्सिटिभिटीहरू बढिरहेको हुन्छ स्किनमा, अनि हामीले धेरै चिज दिन पनि सक्दैनौँ इनिसियली। इनिसियली त हामीले उहाँको स्किन जुन बेरियर छ होइन, कम्प्रोमाइज भइरहेको हुन्छ, त्यसलाई नै काम डाउन गर्दै रिपेयर गर्दै ल्याउँछौँ, त्यसपछि बल्ल ट्रिटमेन्टहरू स्टार्ट गर्छौँ। सो आफ्टर स्टेरोइड ड्यामेज के हुन्छ, it takes longer time कि होइन, मल्टिपल झन् तपाईँको ट्रिटमेन्टहरू धेरै गर्नुपर्ने हुन्छ, पेसेन्टको आफ्नो एक्सपेन्सेसै बढ्ने भयो, and lots of energy from our side also होइन, अनि lots of counselling because patience हुँदैन नि त।
okay हो हो
अब त्यही एक महिनामा गोरो हुन्छ भनेर स्टेरोइड लगाएको मान्छेलाई हामीले होइन, यसले गर्दा तपाईँको स्किन ड्यामेज भएको छ होइन, अनि नाउ अब यसलाई सुधार्न it will take a longer time, तपाईँ चाहिँ पेसेन्टली ट्रिटमेन्ट गर्नुपर्छ भन्दाखेरि त्यो लेभल नहुन पनि सक्छ कि मान्छेमा।
ओके Okay
So it's kind of challenging for both पेसेन्टको लागि र हामी डर्माटोलोजिस्टको लागि।
ओके।
Thanks, that's awareness जे भए पनि थोरै थोरै त बढिरहेछ होइन। Let's hope फ्युचरमा राम्रो होस् यो कुरा होइन।
कति पेसेन्ट आउनुहुन्छ, जस्तो मेरोमा आउँदाखेरि चाहिँ अब बाहिरबाट पनि, काठमाडौँ बाहिरबाट पनि, अनि भिडियोजहरू हेर्नुहुन्छ नि त हाम्रो अहिले अवेरनेसको भिडियो जस्तो डर्माटोलोजिस्टहरूले पनि अब थुप्रै राखिराख्नुहुन्छ नि त सोसियल मिडियामा होइन। अनि त्यो पनि हेरेर अवेरनेस बढ्न चाहिँ बढ्या पनि छ। सो कतिजना आएर चाहिँ अब "I want to start skin care" होइन, अनि सिधै भन्नुहुन्छ कि यसमा स्टेरोइड छ कि छैन होइन, सिधै सोध्नुहुन्छ। So "I don't want to use steroid, यसमा छ कि छैन?" प्रोडक्टहरू लिएर आउनुहुन्छ, यसमा स्टेरोइड छ कि छैन, मलाई अलिकति सेफर अल्टरनेटिभहरू दिनु होइन, त्यसरी पनि आउनु चाहिँ हुन्छ पेसेन्टहरू।
डक्टर, अघि हामीले सनस्क्रिनको कुरा गऱ्यौँ होइन। अच्छा, सनस्क्रिनको चाहिँ कस्तो हुन्छ भने सनस्क्रिन युज गर्न चाहिँ लगाउने डर र नलगाउने डर, टु टाइप्सको मैले पाइरहेको छु क्या मान्छेमा। लगाउने डर भने लगायो भने यसमा केमिकल्सहरू हुन्छ, यसले झन् हामीले ड्यामेज गर्छ भन्ने एउटा डर। नलगाउँदा चाहिँ सनस्क्रिन लगाएन भने हामीलाई यसलाई ट्यानिङ हुन्छ अथवा बर्न हुन्छ, हामी कालो हुन्छौँ, मेलाज्माहरू बढ्छ भन्ने एउटा डर छ। एज अ डर्माटोलोजिस्ट हजुरले यो कस्तो पाउनुहुन्छ, यो डरलाई कसरी पाउनुहुन्छ?
सो मेरो प्र्याक्टिसमा चाहिँ अब सनस्क्रिन लगाएर एकदमै मलाई डर लाग्छ भन्ने त्यस्तो पेसेन्ट चाहिँ मैले त्यस्तो भेटेको त छैन। इन जेनरल त होला, किनभने तपाईँको बिजनेसमा न्युजहरू आइरहेको हुन्छ होइन, अब जस्तो केमिकल इन सनस्क्रिनले क्यान्सर गरायो होइन, this and that भनेर। रिलायबल न्युज त हुँदैन, but there are news coming होइन। सो त्यसले गर्दाखेरि होला मान्छेमा अलिकति डर त होला। अब सनस्क्रिनमा यस्तो हुन्छ, जस्तो there are two types basically, physical sunscreen and chemical sunscreen है त। अनि केमिकल सनस्क्रिनमा अलिकति हिचकिचाहट चाहिँ गर्नुहुन्छ, because chemical सनस्क्रिनकै न्युजहरू आइरहेको हुन्छ नि त होइन। अनि अब त्यो केमिकलले क्यान्सर गर्छ कि हामीलाई उल्टै, त्यो भन्नुहुन्छ। अनि जस्तो एन्डोक्राइन डिस्ट्रप्सनहरू भन्ने न्युजहरू आइरहेको हुन्छ होइन, रिप्रोडक्टिभ हेल्थमा ह्याम्पर गर्छ होइन, तपाईँको जस्तो थाइरोइडहरू बढाउने होइन, त्यस्तो हुनसक्छ भनेर फ्यु स्टडिज अल्सो त्यस्तो देखिरह भएको कारणले चाहिँ अब कतिजना अलिकति डराउनु चाहिँ हुन्छ। तर बेसिकली केमिकल सनस्क्रिन भनेर डराउनुहुन्छ, not the sunscreen as a whole है। अनि यसमा पनि अब न्युज अनुसारले के छ भन्दाखेरि न्युज आउँदाखेरि चाहिँ क्यान्सर कजिङ सनस्क्रिन भनेर राखिदिन्छ नि त तपाईँको। अनि त्यो हुँदाखेरि जेनरलाइज भयो कि। तर जुन चाहिँ हाम्रो जस्तो न्युजहरूमा आएको छ, त्यो एक्चुली चाहिँ बेन्जिन कन्टामिनेसन हो। जति पनि सनस्क्रिनहरू रिकल भएको छ नि त होइन, अब त्यो बाहिर ड्रग स्टोरमा भएको बाहिरको सनस्क्रिनहरू हो, नेपालको खासै अहिलेसम्म त्यस्तो भएको छैन। सो त्यो सनस्क्रिनमा चाहिँ actually it was not basically तपाईँको जुन इन्ग्रेडियन्ट छ नि त्यो होइन, बट त्यसमा चाहिँ बेन्जिन कन्टामिनेसन देखिया भएर चाहिँ रिकल गरे हो कि। अनि बेन्जिन भनेको चाहिँ ओभियसली अब ह्युमनमा चाहिँ एउटा कार्सिनोजेनिक फ्याक्टर भनौँ न, त्यो इन्ड्युस गर्न सक्ने चाहिँ मोलिक्युल हो है त। त्यसको एक्सपोजर हायर लेभलमा भयो भने चाहिँ कार्सिनोजेनिक।
त्यसको डक्टर त्यो लेभल अफ अथवा त्यसको क्वान्टिटी अफ कति युज गर्ने त्यसले पनि फरक पर्दैन। सनस्क्रिनमा त हामी कति नै युज गर्छौँ र त्यसमा कति नै पर्सेन्टेज रहेको हुन्छ र हुँदाखेरि पनि?
यसो चाहिँ बेन्जिन चाहिँ एक्चुली अब सनस्क्रिनमा हुनुपर्ने चिज चाहिँ होइन होइन। सो लो लेभलमा पनि we don't want benzene है त। अब त्यो चाहिँ कार्सिनोजेनिक हो है। सो जति पनि सनस्क्रिनमा देखियो लास्ट टाइम है, त्यो भनेको चाहिँ तपाईँको जस्तो कन्टामिनेसन भएको कि म्यानुफ्याक्चरिङ फल्ट भनौँ न। सो इन्टेन्सनली हालेको होइन, तर तपाईँको म्यानुफ्याक्चर गर्दाखेरि बिट अफ कन्टामिनेसनको कारणले देखिएको भयो होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ तिनीहरूलाई रिकल गरेको भयो कि। अनि न्युज चाहिँ अलिकति जेनरलाइज वेमा आउँछ, कतिजनाले बुझ्नु पनि हुँदैन। अनि सनस्क्रिन एज अ होल होइन, स्पेसली अब केमिकल सनस्क्रिनहरू भन्दाखेरि चाहिँ थोरै डराउने त्यो चाहिँ हुन्छ। अनि केमिकलमा पनि अब अहिलेसम्ममा there is no study or evidence chemical सनस्क्रिनले होइन क्यान्सर गर्छ भन्ने त्यस्तो अहिलेसम्म there is no research or evidence है त, प्रुभन एभिडेन्स केही पनि छैन। अब एउटा तपाईँको बेन्जोफिनोनहरू छ होइन, बेन्जोफिनोन चाहिँ जस्तो एन्डोक्राइन डिस्ट्रप्सन होइन, तपाईँको अघि भने जस्तो थाइरोइड डिसरेगुलेसनहरू गर्ने, रिप्रोडक्टिभ हेल्थलाई ह्याम्पर गर्ने हुन्छ नि। त्यो बेन्जोफिनोनको चाहिँ there are few studies. अब यो स्टडी गर्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्पेसली अब माइसहरूमा नै गरिन्छ नि त, एनिमल मोडलमा गरिन्छ, and there is higher exposure rate के होइन। अब जति हामीले अघि तपाईँले भन्नुभयो नि, अब हामीले युज गर्ने भनेको युजली टु फिङ्गर हुन्छ नि त होइन, डेली बेसिसमा। अब एक्सपेरिमेन्टहरू गर्दाखेरि चाहिँ अलिकति हायर एक्सपोजर हुन्छ अनि एनिमल मोडलमा गरिन्छ कि। सो थोरै मिसम्याच चाहिँ हुनसक्छ, बट यस अब यो बेन्जोफिनोन ग्रुपलाई चाहिँ हामीले अभोइडै गरिरहेछौँ, अभोइडै गरिरहेछ।
म चाहिँ एभोइड गरेकै राम्रो
अहिले नयाँ आउने सनस्क्रिनहरूमा चाहिँ यो ग्रुपको जस्तो अक्सिबेन्जनहरू भयो होइन, त्यस्तोहरूलाई चाहिँ स्किप नै गरेर सनस्क्रिनहरू ल्याइराख्नु भएको छ। हामीले पनि त्यही अनुसार हेरेर नै अनि पेसेन्टहरूलाई दिन्छौँ है त। अब कसैलाई एकदमै डरै छ भने चाहिँ तपाईँको जुन फिजिकल सनस्क्रिन भन्यो नि मैले, सो फिजिकल सनस्क्रिन भनेको त it is very stable form of sunscreen अनि भेरी सेफ अल्सो, अनि ब्रोड स्पेक्ट्रम त्यसको चाहिँ कभरेज पनि हुन्छ कि। सो कसैलाई डाउट लाग्छ भने चाहिँ फिजिकल सनस्क्रिनहरू युज गर्न पनि मिल्यो।
होइन। हाम्रो अडियन्सहरूलाई बताइदिउँ कि फिजिकल सनस्क्रिन भनेको चाहिँ जो व्हाइट कास्ट भन्छ नि, व्हाइट कास्ट बस्छ, देखिने हुन्छ, त्यसलाई चाहिँ फिजिकल सनस्क्रिन हुन्छ। तर हाम्रो सोसियल इम्प्याक्ट यस्तो छ कि त्यसले गर्दा चाहिँ हाम्रो ब्युटिनेसमा अथवा लाउँदा राम्रो देखिँदैन भनेर धेरै मान्छेहरूले चाहिँ युज गर्न चाहनुहुन्न, स्पेसल्ली चाहिँ त्यो खेलाडीहरूले युज गर्छ होइन त्यो।
हो, तर अहिले यस्तो भइसक्यो, अब मार्केटमा सनस्क्रिन तपाईँको एकदमै धेरै आइसक्यो कि न्यू विथ न्यू फर्मुलेसन्सहरू होइन।
यो हाइब्रिड सनस्क्रिन चाहिँ कस्तो हुन्छ त्यसो भने?
हाइब्रिड भनेको चाहिँ म्याक्सिममै तपाईँको आउने सनस्क्रिन भनेको फिजिकल र केमिकलको मिश्रण भएको sunscreen, so those are the hybrid sunscreen होइन।
फिजिकल okay, त्यो okay
अनि हाइब्रिड सनस्क्रिन भयो, केमिकल मात्रै भएको सनस्क्रिन चाहिँ युजली आउँदैन, सो हाइब्रिडै आउँछ म्याक्सिमम्।
okay.
अनि त्यसपछि चाहिँ फिजिकल सनस्क्रिन आउँछ कि जुनमा चाहिँ प्योरली जस्तो जिङ्क अक्साइड, टाइटेनियम डाइअक्साइड हुन्छ, त्यो मात्रै भएको सनस्क्रिन, मिनरल सनस्क्रिनहरू चाहिँ आउँछ।
As a डर्माटोलोजिस्ट त्यसो भने हजुर मलाई यो बताउनुहोस् कि फिजिकल सनस्क्रिन, केमिकल सनस्क्रिन र hybrid sunscreen, which one is better
Better भनेर यस्तो छ, अब केमिकल मात्रै चाहिँ I would not suggest होइन, केमिकल मात्रै त्यति आउँदा नै आउँदैन, I would not suggest chemical मात्रै।
होइन? Okay
mostly चाहिँ we use hybrid for like broad spectrum कभरेजको लागि होइन।
okay okay.
तपाईँको अब UVA protection, UVB protection and there is also PA+++ भनेर आउँछ, अनि एसपिएफ फ्याक्टर होइन, त्यसले चाहिँ तपाईँको युभिए प्रोटेक्सन, युभिबी प्रोटेक्सन गर्ने भयो।
PA plus plus
त्यसै गरेर चाहिँ अब टिन्टेड सनस्क्रिनहरू अहिले एकदमै ट्रेन्डिङमा छ कि।
okay.
So टिन्टेड सनस्क्रिनले चाहिँ जस्तो हाई एनर्जी भिजिबल लाइट्सहरू हुन्छ होइन, त्यसले पनि स्किनलाई ड्यामेज गरेर हुन्छ। सो न्यू रिसर्चहरूले चाहिँ के देखाएको छ भन्दाखेरि त्यस्तो भिजिबल लाइटहरू हुन्छ, त्यसले चाहिँ हाम्रो एजिङलाई एसिलरेट गर्न सक्छ, मेलाज्मालाई एसिलरेट गर्न सक्छ होइन, पिगमेन्टेसनहरू बढाउन सक्छ। सो त्यसले गर्दाखेरि चाहिँ we need protection from the visible light also.
Visible light means mobile, laptops, whatever artificial लाइट्सबाट आएकोलाई चाहिँ
Everything जति पनि हाम्रो आँखाको उसले देखिन सक्छ होइन, त्यस्तो लाइट्सहरू चाहिँ तपाईँको यस कम्प्युटर स्क्रिन, मोबाइल लाइट्सहरू भयो रुमको, from everywhere which is visible, त्यसले चाहिँ एसिलरेट गरिरहेको हुन्छ।
ओके
सो त्यो प्रोटेक्सनको लागि पनि टिन्टेड सनस्क्रिनहरू एकदमै अहिले ट्रेन्डिङ अनि one of my favourite also tinted.
Okay.
अनि फिजिकल सनस्क्रिनमा अब यस्तो हुन्छ, सनस्क्रिनमा चाहिँ मैले पेसेन्टलाई नै त्यही भन्छु कि जस्तो गिभ मी, मेरो स्किन हेर्नुभयो तपाईँले होइन, स्किन टेस्ट गरिदिनु भयो, give me the best sunscreen भनेर भन्नुहुन्छ कि। सनस्क्रिनमा गाह्रो के छ भन्दाखेरि अब अरू क्रिमहरू लाउँदाखेरि, सिरम लाउँदाखेरि तपाईँको स्किन टाइप अनुसारले I can prescribe है त, स्किनमा के कन्सर्न छ त्यो अनुसारले I can prescribe, अनि त्यो एब्जर्ब पनि भइहाल्छ होइन, त्यसमा चाहिँ खासै इस्यु हुँदैन। But as a last step चाहिँ तपाईँको के बस्छ, सनस्क्रिन बस्छ। एन्ड सबभन्दा गाह्रो पार्ट is sunscreen हाम्रो स्किन केयरमा। पहिला त्यो त तपाईँको स्किनमा लाएर मात्रै भएन कि अब अलिकति इन्हान्समेन्ट हुनु पर्यो होइन, मन नपर्न सक्छ।
ओके।
अघि तपाईँले भने जस्तो अब अलि च्यापच्याप भयो भने मलाई कालो देखियो, मलाई निलो देख्यो भन्नुहुन्छ, पिगमेन्टेसन भएको मान्छेकोमा वाइट कास्टहरू देख्यो भने अझै ग्रे देख्यो स्किन, त्यस्तो पनि भन्नुहुन्छ।
हो हो हो
एन्ड अलिकति मिलेन भने तपाईँको जुन स्किनको क्वालिटी नै हुन्छ नि, अलिक डिफ्रेन्ट देखिन सक्छ। सो सनस्क्रिन चुज गर्न चाहिँ एकदमै गाह्रो छ कि, त्यही भएर मैले चाहिँ I have testers है त, टन्नै सनस्क्रिनको टेस्टरहरू राखिदिएको छु है। अनि त्यहाँबाट चाहिँ अब उहाँको जुन स्किन टेस्टहरू गर्छौँ हामीले होइन, त्यसपछि त्यो हेरेर चाहिँ छुट्याइदिन्छु कि। So these are the options, do apply होइन, क्लिनिकमै तपाईँ अप्लाई गर्नु, ऐनामा हेर्नु, एकैछिन वेट गर्नु, let it absorb, त्यसपछि you decide which one you want to get है त।
हो होइन। okay
सो सनस्क्रिनमा चाहिँ there is nothing give me best हुँदै हुँदैन कि, त्यही भएर I leave it to my patient.
ओके। Doctor, सनस्क्रिनको बारेमा एउटा हाम्रो सोसियल एउटा साइकोलोजीको बारेमा कुरा गरौँ है त। जस्तो कस्तो भने हजुरले भन्नुभयो म मास्टर्सको फर्स्ट इयर पढ्दाखेरिदेखि मैले सनस्क्रिन युज गरेँ होइन। मैले त 3-4 वर्ष अगाडिदेखि मात्रै सुरु गरेँ होइन। अब कस्तो भने हाम्रो बुवा मुवाहरू, हाम्रो रिलेटिभ्सहरू, अब हाम्रो एन्सेस्टर्सहरू दिनरात हामी खेतीमा काम गर्नुहुन्थ्यो होइन, उसमा गर्नुहुन्थ्यो। उहाँ हल्का कालो पनि हुनुहुन्थ्यो घामको कारणले गर्दाखेरि होइन। त्यसलाई जुन ट्यानिङ आजकल कमन भाषामा हामी ट्यानिङ भन्छौँ होइन। जनरल रूपमा मान्छेको एक थरी मान्छेको के सोचाइ छ भने त हल्का ट्यानिङ हुनु अनहेल्दी हो र? होइन, अनहेल्दी त होइन नि। साँच्चैकै यो ट्यानिङ हुनु चाहिँ अनहेल्दी हो कि सोसाइटीले अथवा हाम्रो यो लेटेस्ट ट्रेन्डले, यो साइन्सको डेभलपमेन्टले बनाएको एउटा डर हो? के लाग्छ तपाईँलाई?
अब यस्तो हुन्छ, ट्यानिङ भने चाहिँ कुन बेलामा देखिन्छ त होइन, तपाईँ over exposure to the sun होइन, तपाईँ घाममा एकदमै बस्नुभयो या ट्राभलिङ या कामै गरिराख्नुहुन्छ, डे टाइम केही एक्टिभिटिज भइरहेको छ, अनि ट्यानिङ किन हुन्छ? एज अ प्रोटेक्टिभ मेकानिजम। अब स्किनले चाहिँ प्रोटेक्ट गर्नु पऱ्यो नि त घामबाट। अनि हाम्रोमा चाहिँ we have melanin, lots of melanin है त एसियन स्किनहरूमा। अनि त्यसमा चाहिँ we get lots of tanning। त्यसमा चाहिँ के हुन्छ, त्यही डार्कर प्याचेसहरू देखिने भयो, स्किनको टोन डार्क हुँदै जाने भयो। त्यो भनेको चाहिँ जति मेलानिन आयो तपाईँको, त्यति त्यो घामको रेजहरूलाई चाहिँ प्रोटेक्ट गर्न खोजेको। यस, सो अब तपाईँको एक्टिभिटी चाहिँ घाममा गएर एन्ड then tanning भएको छ भनेपछि त obviously it's not a good sign होइन। अनि त्यो ट्यानिङले गरेर पछि you get melasma. मेलाज्माको one of the reasons होइन, एकदमै अब नम्बर वान रिजन भनौँ न, सन एक्सपोजरै हो। मान्छेहरू, पेसेन्टहरूले चाहिँ अस्तिसम्म मेरो केही पनि थिएन, I went to hiking भन्नुहुन्छ होइन, म ट्राभलिङ गएको थिएँ, म दुबई गएको थिएँ होइन, मिडल इस्टमा गएँ या सिङ्गापुर गएँ, वान विक ट्राभल गरेँ एन्ड then अब मेलाज्मा देखिन थाल्यो भन्नुहुन्छ कि। So obviously the number one cause भनेको तपाईँले एक्सटर्नली चाहिँ सन एक्सपोजरै भयो नि त होइन। सो त्यही ट्यानिङबाटै you get those melasma आउनसक्छ, भेरी डिफिकल्ट टु ट्रिट होइन। अब नेपालीहरूमा त्यति कमन चाहिँ छैन, बट अब स्किन क्यान्सर है त, स्किन क्यान्सरहरू पनि सन एक्सपोजरले गरेर नै हुने हो, नम्बर वान कज त्यो पनि हुन्छ।
स्किन क्यान्सर हुँदाखेरि चाहिँ जस्तो हाम्रो एसियन स्किन र वेस्टर्न स्किन भनौँ न, ब्राउन स्किन र व्हाइट स्किन, यो मेलाज्मा चाहिँ यो मेलानिन जुन हामीले कुरा गऱ्यौँ, यो चाहिँ कुन कुन स्किनमा बढी हुन्छ? हाम्रो एसियन स्किनमा बढी?
एसियन स्किनमा एकदमै एकदमै हुन्छ। अब इन्डियन र झन् नेपाली स्किनमा त एकदमै कमन छ मेलाज्मा।
एकदमै कमन छ।
वेस्टर्न वर्ल्डमा पनि नभएको चाहिँ होइन होइन, हुँदै नहुने भन्ने
स्किन क्यान्सर हुने चान्समा चाहिँ कुनमा बढी हुन्छ?
वेस्टर्न वर्ल्डमा हुन्छ।
उनीहरूको मेलानिन कम भएको।
एक्ज्याक्टली। सो त्यही प्रोटेक्टिभ भनेको कारण नै त्यही हो। अब ट्यानिङ भनेको it's kind of protective होइन, प्रोटेक्टिभ मेकानिजम भयो। मेलानिनले चाहिँ तपाईँको स्किनलाई प्रोटेक्ट गर्न खोज्यो। We have lots of melanin production होइन, त्यसले गरेर चाहिँ अब यो स्किन क्यान्सर भन्ने अलिकति कम छ। तर अब पहिला जस्तो एकदमै कम छ पनि भन्न सक्दैनौँ कि, किनभने हामीले आजकल चाहिँ अलिक देख्न थालिरहेछौँ। पहिला डायग्नोज पनि हुन्थेन होला, सानो सानो एउटा कोठीको रूपमा हुन्थ्यो, त्यो कोठी चेन्ज हुँदै जान्थ्यो, मान्छेलाई अवेरनेस पनि थिएन होइन। कतिजना बुढापाकाहरू अब त्यही कोठी ठुलो हुँदै गयो, घाउ हुँदै गयो, त्यति त्यति गरेर नै अब त्यो याद नभएर होइन, के हो भनेर मतलब नगरेर अनडायग्नोज्ड होइन, अन्डर डायग्नोज भएर पनि होला। बिस्तारै बढ्दै चाहिँ छ नेपाली स्किनमा पनि स्किन क्यान्सर भन्ने चिज। त्यही भएर पनि अहिले चाहिँ अब जस्तो सन प्रोटेक्सन अवेरनेस अझै इम्पोर्टेन्ट भएको छ। तर कम्पेरिटिभली वेस्टर्न वर्ल्डमा चाहिँ क्यान्सरको रिस्क एकदमै हाई छ।
डक्टर, यो पछाडि हामी एक्नेको बारेमा कुरा गरौँ। जस्तो कि मोस्ट अफ the time चाहिँ अब एडल्ट एक्नेबाटै सुरु गरौँ होइन। डक्टर, यो एडल्ट एक्ने चाहिँ हर्मोनल प्रब्लम हो कि यो एउटा हाम्रो स्किन केयरको प्रोपर स्किन केयर नगरेर आउने एउटा त्यसको बाई प्रोडक्ट हो?
राइट। अब अडल्ट एक्ने भनेपछि चाहिँ तपाईँको आफ्टर 25 इयर्स होइन, बिफोर 25 इयर्स चाहिँ हामीले एडोलेसेन्ट एक्ने भन्छौँ। अनि 25 वर्ष कटिसकेपछि आउने एक्नेलाई चाहिँ अडल्ट एक्ने भन्छौँ। सो यसमा चाहिँ बेसिकली हर्मोनल इम्ब्यालेन्स त हुन्छ होइन। एकदमै वुमेनहरूमा जति अब हाम्रोमा आउनुहुन्छ नि त, वुमेनहरू आउनुहुन्छ, थाइरोइडको इस्युजहरू भइरहेको हुन्छ, पिसिओएस is very common अहिले, which is अब हर्मोनल फ्लक्चुएसन भइरहेको हुन्छ त्यसमा होइन।
एज चाहिँ डक्टर, मलाई अझै यसमा जान्न मन लागेको चाहिँ एज चाहिँ 25 प्लसबाट कतिसम्म हुनेछ कि 25सम्म पनि आइराख्न सक्छ?
एनी टाइम, तर आफ्टर मेनोपज त्यति कमन चाहिँ हुँदैन है त। अब तपाईँको जुन रिप्रोडक्टिभ एज हुन्छ नि, त्यो रिप्रोडक्टिभ एजमा चाहिँ we have fluctuation कि हर्मोनल, स्पेसली वुमेनहरूमा होइन। सो हर्मोनल फ्लक्चुएसन एकदमै हुन्छ। अनि 40sबाट तपाईँको मेनोपजतिर गइरहेको हुन्छ, त्यतिखेर पनि फ्लक्चुएसन भयो। मेनोपज हुने टाइममा फ्लक्चुएसन हुन्छ, त्यतिखेर पनि हुने भयो। आफ्टर 50 कम हुँदै जान्छ।
यो मेन र वुमेनमा हुने चाहिँ मेनमा पनि एडल्ट एक्ने हुनसक्छ?
हुनसक्छ। आफ्टर जस्तो 25 क्रस गरेपछि जति पनि एक्ने आउँछ, that is adult acne. अनि below 25 is adolescent acne.
जस्तो कि मैले आफ्नै फ्यामिली रिलेटिभ्समा देखाएको छु क्या, लगभग 50sको एराउन्डको मान्छे यति धेरै सिभियर एक्ने कि यति धेरै सिभियर एक्ने, त्यो भर्खर टिनेजर्समा आउने खालको एक्ने क्या।
त्यो हुनसक्छ, किनभने अब केटा मान्छेमा पनि जुन मेल हर्मोन हुन्छ नि त, टेस्टोस्टेरोन हुन्छ नि, त्यसले गर्दाखेरि एकदमै म्याटर गर्छ कि होइन। टेस्टोस्टेरोन लेभल पनि हाई छ तपाईँको, डिएचइएसहरू भन्छ हामीले होइन, त्यो हाई छ या तपाईँको skin very sensitive to those hormones, in that case acne चाहिँ सिभिरिटी बढ्दै पनि जान्छ र एक्ने एकदमै कमन पनि हुँदै जान्छ त्यस्तो केसमा चाहिँ। अब उहाँको अरू इन्टरनल पनि केही छ होला होइन, मेडिकल हिस्ट्रीहरू पनि डिपेन्डेन्ट हुन्छ। र मोर चाहिँ अब वुमेनहरूमा अलिकति हर्मोनल फ्लक्चुएसन, जस्तो मेन्स्ट्रुएसनको टाइम भयो, रिप्रोडक्टिभ एजहरू भयो, मेनोपज हुने टाइम भयो, त्यो टाइममा चाहिँ adult acne it's more prevalent and specially thyroid issues भएको वुमेनहरू भयो, पिसिओएसको हिस्ट्री लिएर आउने वुमेनहरूमा चाहिँ एकदमै कमन हुन्छ।
यसको म्यानेजमेन्ट, एडल्ट एक्नेलाई हामी म्यानेज चाहिँ कसरी गर्छौँ डक्टर?
एडल्ट एक्नेमा यस्तो छ, अब बेसिक स्किन केयर होइन, त्यो चाहिँ अब एज it इजै भयो जुन हामीले टिनेज एक्नेमा दिन्छौँ होइन। बेसिकमा चाहिँ अब फेस वास, मोइस्चराइजर, सनस्क्रिन है, त्यो कतिको टोलरेट हुन्छ एक्टिभ्सहरू, त्यही अनुसारले we decide. And then retinoic acid क्रिमहरू हुन्छ होइन, त्यो चाहिँ अब नम्बर वान ट्रिटमेन्ट भनौँ न एक्नेको लागि। सो नाइट टाइममा चाहिँ we prescribe, prescription स्ट्रेन्थकै दिन्छौँ हामीले रेटिनोइक एसिडहरू होइन, रेटिडमहरू भनेर हुन्छ, त्यो दिन्छौँ। अनि मर्निङमा if needed बेन्जोइल पेरोक्साइडहरू हुन्छ, which is antibiotic, topical antibiotic, त्यो पनि प्रिस्क्राइब गर्छौँ। एन्ड ओरल मेडिसिन्सहरू हुन्छ। अब ओरल मेडिसिनमा चाहिँ depending what is the underlying factor, तपाईँको पिसिओएस छ अनि त्यही अनुसारको ओरल मेडिसिन हुन्छ होइन। अन्डरलाइङ मेडिकल त्यस्तो केही छैन भने अब हेरेर हुन्छ, त्यही अनुसारले we do give the oral ट्रिटमेन्टहरू। तर अडल्टमा चाहिँ जस्तो एजिथ्रोमाइसिनहरू जुन युज हुन्छ नि अलिकति यङ एजमा, त्यो चाहिँ it's bit resistant कि त्यो टाइममा चाहिँ ट्रिटमेन्ट गर्न अलिकति गाह्रो हुन्छ, किनभने यङ एजमा आएको एक्नेलाई ट्रिट गर्न bit easier, but adult acne चाहिँ बिट रेजिस्टेन्ट टु ट्रिटमेन्ट पनि हुनसक्छ। सो त्यो सबै
प्रोसिड्युरहरू चाहिँ के हुन्छ डक्टर? प्रोसिड्युर
ट्रिटमेन्टहरू, ट्रिटमेन्टमा चाहिँ पिल नै हो नम्बर वान चाहिँ, किनभने अब if you have inflammatory active एक्नीहरू छ होइन, अब त्यो त इन्फेक्सन हो नि त। सो त्यो केसमा चाहिँ हामीले त्यसलाई काम डाउन गर्नु पऱ्यो, इन्फ्लामेसन घटाउनु पऱ्यो होइन, ब्याक्टेरियल लोडहरूलाई कम गर्नु पऱ्यो। सो त्यसमा चाहिँ हामीले पिलहरू नै गर्छौँ इनिसियली। पछि जस्तो तपाईँको एक्नेको मार्क्सहरू, रेड मार्क्सहरू छोडिरहेछ, एक्नेको स्कार छोडिरहेछ होइन, त्यो केसमा चाहिँ अब सेफर अल्टरनेटिभ कोलेजन बुस्टिङ ट्रिटमेन्टहरू हुन्छ। सो माइक्रो निडलिङ छ, एक्जोजम्सहरू छ, त्यस्तो ट्रिटमेन्टहरू गर्छ।
ओके, म्याक्सिमम् चाहिँ एक्नीमा म्यानेजमेन्टमा चाहिँ होम रेमेडिजहरू प्रयोग गर्ने एकदमै चलन देखिन्छ होइन, ह्याक्सहरू भनौँ न, घरेलु ह्याक्सहरू युज गर्ने एकदमै देखिन्छ। यसले चाहिँ हाम्रो स्किन ब्यारियरको डिस्ट्रक्सनमा झन् यसले हेल्प गरिरहेको हुँदैन र हामीले प्रोपर रूपमा नगरेर घरेलु ह्याक्सहरू युज गर्दा यसको स्किन ब्यारियर डिस्ट्रक्सनमा यसले कतिको गरिरहेको हुन्छ?
एकदम डेफिनेटली, किनभने अब यो ह्याक्सहरू भनेको चाहिँ ऱ्याम्पेन्टली युज हुन्छ नि त होइन। अनि टुथपेस्ट कमनली युज हुने है, स्पट ट्रिटमेन्ट भनेर टुथपेस्टहरू युज गर्नुहुन्छ, तर त्यसले चाहिँ इरिटेसन, कन्ट्याक्ट डर्माटाइटिसहरू भएर मोर पिगमेन्टेसन पनि गराउन सक्छ। अब पिगमेन्टेसनकै लागि लेमनहरू अझै पनि युज हुन्छ, एक्नेले छोडेको पिगमेन्टेसन भनेर लेमन चलाउनुहुन्छ होइन, and then you get allergic reaction है त, त्यसले गर्दाखेरि झन् मोर पिगमेन्टेसन, मोर ब्रेकआउटहरू लिएर आउनुहुन्छ। This baking soda, baking soda पनि अब फेस वास गर्ने लिभन प्रोडक्ट भनेर युज गरेको पनि देखिरहेको हुन्छ स्टिल पनि। त्यसको चाहिँ कस्तो हुन्छ, अब स्किनको ओभियसली डिस्ट्रप्सन हुनसक्छ, स्किन ब्यारियर है, अब एल्कलाइन हो नि त तपाईँको बेकिङ सोडाहरू होइन, एज हाम्रो स्किनको चाहिँ अलिकति एसिडिक हुन्छ कि पिएच लेभलहरू, सो it's more alkaline, त्यसले गर्दाखेरि पनि हाम्रो स्किन ब्यारियर डिस्ट्रप्सन चाहिँ हुनसक्छ।
त्यो त मान्छेले एक्नीलाई चाहिँ योभन्दा अगाडि मैले एउटा एक्नीको बारेमा स्पेसल एपिसोड पनि गरिरहेको थिएँ कि एक्नीको लागि चाहिँ मान्छेले सिरियस भइदियो हुन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ, मेरो पर्सनल फिल पनि, किनभने हामीले टिनेजर्सहरूमा देख्ने भने पोपिङ गर्ने होइन, त्यो चलाउने, किनभने एक्नीले मेजर दिने भनेको एउटा स्कार्स हो क्या, the major issue होइन। एकछिनलाई त्यसलाई हामीले समयमा ट्रिटमेन्ट नगर्दा यसलाई स्कार्स त हामीले लाइफ लङ दिन्छ नि होइन होइन। यसको लागि चाहिँ तपाईँको टिनेजर्स होस् अथवा एडल्ट्स होस्, तब हजुरको चाहिँ एउटा बेस्ट एडभाइस के रहन्छ एक्नी पेसेन्टहरूको लागि?
यस्तो हुन्छ, एक्नी चाहिँ अब जस्तो हामी पनि सानो हुँदाखेरि त यो त आइहाल्ने चिज हो होइन, तपाईँको अब यङ भएपछि आउने चिज हो नि त, आफ्टर प्युबर्टी आउने नै चिज हो होइन, त्यसरी भनिन्थ्यो नि त। अनि त्यतिखेर पनि हामीले त्यति मतलब गर्थेन, एकदमै सिभियर नहुँदासम्म, हामीलाई धेरै स्ट्रेस नदिँदासम्म चाहिँ हामीले खासै मतलब गर्थेन होइन। अहिले पनि कतिजनाले त्यही भन्नुहुन्छ। अब बच्चाहरूमा चाहिँ प्रब्लम भइरहेको हुन्छ होइन, साइकोलोजिकली पनि अलिकति भइरहेको हुन्छ, तर पेरेन्ट्सहरू चाहिँ यो त आउने चिज हो, यो टाइममा त आइहाल्छ नि, मुख धुन्छ भइहाल्छ होइन, किन वरि गर्नु पऱ्यो, आफै जान्छ त्यसरी भन्नुहुन्छ कि। तर अडल्टमा आएको एक्ने होस् या टिनेजमा आएको एक्ने होस्, एक्ने is a acne होइन। एक्ने भनेको चाहिँ तपाईँको दस इन्फ्लामेसन अनि त्यो ब्याक्टेरियल इन्फेक्सन हो नि त होइन। अनि इन्फ्लामेसन भन्ने बित्तिकै के हो, घाउ जस्तो भयो कि, अनि त्यो घाउ हिल हुँदै जाँदाखेरि तपाईँको स्किन ड्यामेज त ओभियसली हुन्छ। कुनै पार्टमा तपाईँको घाउ भयो, त्यो रिपेयर गर्दाखेरि अलिकति स्कारिङहरू बस्छ, स्किनको टेक्स्चरहरू चेन्ज हुन्छ होइन। सो एक्नेले पनि सिमिलर नै गर्ने भयो कि। सो तपाईँको फिजिकल अपियरेन्समा पनि अलिकति म्याटर चाहिँ गर्ने भयो होइन। सो यस, अब पपिङ गर्नुभयो, कुनै पनि एजमा आएको एक्ने होइन, पपिङ गर्नुभयो, स्किन केयर गर्नु भएन, प्रोपर मेडिकेसन्सहरू लिनु भएन भने मोस्ट अफ the time चाहिँ तपाईँको स्कारिङ छोड्ने नै भयो। एन्ड यस, त्यही स्कारिङले गरेर लङ टर्मसम्म चाहिँ तपाईँलाई प्रब्लमहरू दिने भयो। अनि स्कारिङको ट्रिटमेन्ट चाहिँ एकदमै टिडियस हुन्छ है त, मल्टिपल सेसन्स हुन्छ, हाई एक्सपेन्सेस हुनसक्छ होइन, अनि लङ टर्मसम्म जान सक्छ। स्कार चाहिँ अब हामीले 100% रिमुभल भन्छ होइन, तर रिमुभल हुँदै हुँदैन, we can only reduce स्कारहरू। So initially नै तपाईँ अलिक केयरफुल भएर ट्रिटमेन्टहरू गर्नुभयो, एटलिस्ट स्किन केयर डक्टरले एडभाइस गरेको गर्नुभयो भने स्कारको जुन टेन्डेन्सी छ त्यसलाई चाहिँ हामीले रिड्युस गर्न सक्छौँ।
ओके डाक्टर, अर्को एउटा हामी एन्टी एजिङको बारेमा कुरा गरौँ। जस्तै एन्टी एजिङ चाहिँ हामीले ट्रिटमेन्ट अथवा केयर चाहिँ आफ्टर 25 युज गर्ने भनिन्छ होइन त?
हजुर।
खासमा यो 25 इयर्सबाट सुरु गर्ने चाहिँ हाम्रो यो स्मार्ट प्रिभेन्सन हो कि होइन, एउटा भनौँ न अब प्रोडक्ट्सहरूको अथवा अरू सबैजनाको एउटा यो इन्सेक्योर टाइपको मार्केटिङ पनि हो।
So in terms of skin care होइन, प्रोडक्ट्सहरू, त्यसमा चाहिँ डेफिनेटली मैले त ट्वेन्टिजबाट नै गर्नु भन्छु। कतिजनाको मैले अब प्रिमेच्योर एजिङ देखेको छु कि ट्वेन्टिजको यङ पेसेन्टहरू आउनुहुन्छ है त। अनि probably because of longer screen time, stress, processed food होइन, अनि स्ट्रेस पहिलाभन्दा धेरै छ नि त अहिले।
त्यसो भने अर्लियर is better हो त?
अहिले चाहिँ म त्यही भन्छु, किनभने I have been seeing अहिले चाहिँ तपाईँको, पहिला होइन होइन, twenties, early twenties, even 19कोहरू हुनुहुन्छ नि वुमेनहरू भनौँ न होइन, उहाँहरू चाहिँ अब अर्ली एजिङ लिएर आउनुहुन्छ कि तपाईँको डार्क सर्कल जुन चाहिँ अब अलरेडी टियर ट्रफ भन्छन् हामीले होइन, त्यो हलोनेसहरू भइरहेको हुन्छ, स्किन एकदम स्यागिङै देखिरहेको हुन्छ, लाइन्सहरू आइसकेको हुन्छ। सो त्यो त टाइम होइन नि त, तपाईँ अर्ली ट्वेन्टिजमा त्यो साइन्स अफ एजिङ देखिँदै देखिँदैन कि। तर lots of like girls are coming to me with those signs है। सो मैले चाहिँ अब लाइफस्टाइल अहिले हाम्रो एकदम मोडिफाइड छ नि त, probably you are not exercising, your food habit is not good, lots of stress होइन, ड्रिङ्किङ, स्मोकिङहरू भयो, हाइड्रेसन लेभल भयो, स्लिप हेबिटहरू भयो, त्यो सबैले म्याटर गर्ने भयो नि त होइन। सो त्यस्तो छ भने चाहिँ why not start in your twenties, किनभने त्यसले त प्रिभेन्टै गर्ने हो नि त तपाईँको होइन, म्याजिक त गर्दैन ओभियसली, तर कोलेजन डिग्रेडेसनलाई कम गर्ने भयो, कोलेजन प्रोडक्सनलाई बढाउने भयो। सो लङ टर्ममा चाहिँ त्यसले मेन्टेन गरेर राख्ने भयो क्या तपाईँको स्किन हेल्थलाई होइन। So why not, if you have such issues, early ट्वेन्टिजबाट you can start. तर बेसिकली जेनरलाइज्ड वेमा भन्ने हो भने चाहिँ अब 25 पछि स्टार्ट गरेको राम्रो होइन। अनि फर्स्ट साइन अफ एजिङ तपाईँको युजली लेट ट्वेन्टिज, अर्ली थर्टिजमा देखिन सक्छ, which will be around your eyes होइन, फाइन लाइन्सहरू स्टार्ट हुन्छ आँखाको वरिपरि। सो त्यसले गर्दाखेरि चाहिँ लाइन्स आउनुभन्दा अगाडि नै तपाईँको स्किन केयर चाहिँ स्टार्ट गरेको बेटर, किनभने स्किन केयर त बिस्तारै काम गर्ने भयो नि त, एकदमै आज लाएर भोलि जादु हुँदैन नि त। सो कोलेजन डिग्रेडेसन हुनुभन्दा अगाडि नै कोलेजनलाई बचाइराख्ने, स्टिमुलेट गरिराख्यो भने चाहिँ तपाईँको एजिङलाई it will delay.
त्यो कोलाजन स्टिमुलेसनको लागि चाहिँ हजुरको चाहिँ बेस्ट सजेसन मोलिकुल्सहरू चाहिँ प्रोडक्टहरूमा हामीले युज गर्दैछौँ भने चाहिँ कुन कुन मोलिकुल्स चाहिँ बेस्ट हुनसक्छ?
ओके, सो एकदमै वेल स्टडिड होइन, लङ टाइमदेखि स्टडिड गोल्ड स्ट्यान्डर्ड भनेको चाहिँ हाम्रो अब रेटिनोलहरू नै हो कि। एन्टी एजिङ मोलिकुलमा चाहिँ रेटिनोलले चाहिँ हाम्रो स्किनको जुन थिकनेस हुन्छ, थिकनेसलाई पनि बढाउँदछ होइन, कोलेजन बुस्टिङ गर्दछ, त्यसले गर्दा स्किनको जुन लाइन्स एन्ड रिङ्कल्स रिडक्सनमा मद्दत गर्दछ, स्किनको इलास्टिसिटी बढाउने, फर्मनेसहरू बढाउने होइन, त्यो।
त्यो चाहिँ सबै स्टडीले नै देखाएको छ कि। So retinol would be यो नम्बर वान चोइस। त्यो चाहिँ राति मात्रै प्रयोग गर्नु पऱ्यो है त। एन्ड पछि अब एड गर्नुहुन्छ भने पेप्टाइड्सहरू अहिले एकदमै ट्रेन्डिङमा छ Yes, so you can also add peptide molecule as a anti aging रुटिनमा होइन।
एकदमै ट्रेन्डिङ आएको छ।
अब कसैलाई चाहिँ रुटिन तपाईँको त्यो रेटिनोल हुन्छ नि, सुटै हुँदैन कि, कोही एकदमै सिभियरली सेन्सिटिभ स्किनहरू छ होइन, एकदमै ड्राई स्किन छ भने लो पर्सेन्टेजको रेटिनोलहरू पनि सुट नहुन सक्छ। अब कसै कसैको चाहिँ दिनभरि घाममा काम गर्नुपर्ने हुन्छ होइन, लाइफस्टाइलै त्यस्तै हुन्छ कि travelling, lots of sun exposure, so त्यो केसमा पनि रेटिनोलको सट्टामा चाहिँ पेप्टाइड्सहरू होइन एज एन अल्टरनेटिभ युज गर्न सकिन्छ। And again vitamin C in the morning. So vitamin सीले पनि कोलेजन बुस्टिङ गर्छ है त। यो पनि एकदमै वेल स्टडिड मोलिक्युल हो होइन। पावरफुल एन्टिअक्सिडेन्ट भयो, तपाईँको जुन स्किनको स्ट्रेसेसहरू हुन्छ नि होइन, आरओएस भन्छ नि हामीले, त्यस्तोहरूलाई चाहिँ रिड्युस गर्ने भयो। अनि त्यसपछि कोलेजन बुस्टिङमा मद्दत गर्ने भयो, स्किन ब्राइटनिङमा पनि हेल्प गर्छ र तपाईँको सनस्क्रिनको जुन चाहिँ इफेक्टिभनेस छ त्यसलाई पनि बुस्ट गरिदिन्छ। सुट हुन्छ भने मर्निङमा चाहिँ भिटामिन सी पनि it's a good choice as an anti aging.
Okay doctor, यो अब दुईवटा मोलिकुलको कुरा गरौँ, रेटिनोल्स र भाइटामिन सी, यसको युज गर्ने तरिका पनि बताइदिनु न, कसरी गर्ने?
Vitamin C and retinol. Okay, so retinol चाहिँ रेटिनोलको अलिकति साइड इफेक्ट्सहरू हुन्छ होइन। त्यो भने चाहिँ तपाईँको ड्राइनेस, इरिटेसन इनिसियली चाहिँ होइन, टोलरेट गर्न सुरुमा गाह्रो हुनसक्छ। सो रेटिनोल युज गर्दाखेरि चाहिँ अब धेरै लगाउनु भएन, भेरी माइन्डफुल है त अमाउन्टको लागि। सो हामीले चाहिँ पी साइज अमाउन्ट भन्छौँ कि मटरको दाना जति मात्रै लिने, एन्टायर फेसमा लगाउने र तपाईँको सेन्सिटिभ एरियाजहरू जस्तो आँखाको वरिपरि, नाकको वरिपरि र माउथको कर्नरमा चाहिँ नलगाउने। You can also use नेकमा पनि होइन, किन नेकको स्किन पनि एजिङ हुँदै जान्छ नि त फेसको जस्तै। सो एन्टायर फेस र नेकमा लाउनु
कुन टाइम युज गर्ने रेटिनल? इभिनिङमा गर्ने?
Night time. Night time मात्रै युज गर्नु पर्यो, ड्याम्प स्किनमा युज गर्नु भएन, ड्राई स्किनमा युज गर्ने after face wash and daily नलगाउने as a beginner होइन। तपाईँले लाउनु नै भएको छैन, बिगिनर हुनुहुन्छ भने चाहिँ डेली नलगाउने, हप्तामा दुई तिनचोटि लगाउने। अनि स्किनले टोलरेट गर्दै गइसकेपछि चाहिँ डेली पनि लगाउन मिल्छ। अब भाइटामिन सी चाहिँ usually it's kind of controversial होइन। कसैले राति लगाउने भन्नुहुन्छ, कसैले मर्निङमा लाउने, बिचमा एकदमै कन्ट्रोभर्सियल भइरहेको थियो कि। तर भाइटामिन सी भनेको चाहिँ एन्टिअक्सिडेन्ट हो नि त तपाईँको। अनि एन्टिअक्सिडेन्ट भनेको चाहिँ it will repair your skin obviously. जस्तो रेटिनोल किन राति लाउने भन्दाखेरि एउटा चाहिँ स्किन रिपेयर, रिजेनेरेट गर्ने भयो भने तपाईँ सुतेको बेलामा, रातिको बेलामा हाम्रो स्किन चाहिँ एकदमै रिपेयरिङ, रिजेनेरेट हुन्छ। सो रेटिनोल लगायो भने त्यसलाई अझै बुस्ट गर्ने भयो। अर्को भनेको दिउँसो लाउन नमिल्ने भनेको फोटो सेन्सिटिभ बनाइदिन्छ होइन। रेटिनोल लगाएर घाममा जानुभयो भने तपाईँको अनस्टेबल हुन्छ त्यो, अनि त्यसपछि स्किन डार्कनिङ हुन्छ, उल्टा इफेक्ट हुनसक्छ कि। त्यसले गर्दाखेरि रेटिनोल चाहिँ जहिले पनि राति लगाउने। अब भिटामिन सी एन्टिअक्सिडेन्ट भयो होइन। अनि एन्टिअक्सिडेन्ट भएको कारणले त्यसले चाहिँ एन्भाइरोमेन्टल स्ट्रेसेसबाट पनि स्किनलाई बचाउने भयो नि त नि। सो दिनभरिमा हामी अब हिँड्छौँ बाहिर होइन, एन्भाइरोमेन्टल जस्तो पल्युटेन्ट्सहरू भयो, युभी रेजहरू भयो होइन, त्योबाट पनि बचाउने भयो। सनस्क्रिनको जुन इफेक्टिभनेस छ त्यसलाई बुस्ट गर्ने भयो नि त होइन। सो त्यसले गर्दाखेरि चाहिँ vitamin C in the morning would be better choice. लगाउन त राति पनि लाउन मिल्छ होइन, तर तपाईँलाई अझै प्रोटेक्टिभ इफेक्ट चाहियो भने चाहिँ मर्निङमा लगाउँदाखेरि better. And retinol, vitamin C चाहिँ कहिले पनि सँगै लाउनु हुँदैन, it will interact or neutralize each other.
अरू यी बाहेक अरू कुनै मोलिकुल्सहरू स्पेसल्ली फर एन्टी एजिङको लागि?
एन्टी एजिङको लागि? अहिलेसम्म अब तपाईँको वेल स्टडिडमा यिनीहरू नै भयो होइन। अघि मैले भने जस्तो पेप्टाइड्सहरू भयो। अब इमर्जिङ मोलिक्युल भनेको एक्जोजम्स। तर exosomes I would prefer in ट्रिटमेन्टमा के, किनभने अब स्किनमा अलिकति पेनिट्रेसन भएर होइन, स्किनमा हामीले कुनै अब मसिनहरू चलाएर डिपो पेनिट्रेसन दिन सक्यो भने चाहिँ बेटर। तर अझै पनि अब स्किन केयरहरूमा चाहिँ as an emerging anti aging भनेर चाहिँ आइरहेको छ एक्जोजम्स। इभन पिडिआरएन पनि तपाईँको स्किन केयरमा आइरहेको छ होइन। तर यसको लागि चाहिँ we need more studies because अब स्किनमा पेनिट्रेट राम्रोसँग हुनु पऱ्यो नि त। सो वेल स्टडिडमा चाहिँ these are three of these molecules for anti aging. अनि अघि तपाईँले सोध्नु भएको क्वेसनमा चाहिँ अब यो जस्तो इन्सेक्युरिटीले गर्दाखेरि स्टार्ट गरेको हो कि भन्ने जुन क्वेसन थियो नि त होइन। सो त्यसमा पनि there is a thin line कि आजकल अब जेमा पनि you have to be mindful होइन, what you are doing भनेर। अब you have issues होइन, लाइफस्टाइल अघि मैले भने जस्तै छ भने why not start in your early 20s है त। मेजर इस्यु तपाईँलाई छैन होइन, जेनेटिकली यो स्किन is good, तर अब सोसियल मिडियामा हेरेर उसले यो लगाएछ, उसले यो लगाएछ भनेर अनि एकदमै अब्सेस्ड भएर अब लट्स अफ प्रोडक्ट किनेर लगाउनु चाहिँ फेरि त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ कि it won't be effective, not useful.
Doctor, anti एजिङको कुरा गर्दाखेरि यो डिभाइसेसहरूको ट्रिटमेन्टको पनि कुरा गरौँ होइन। अब आजकल अब धेरै देखेको ट्रेन्डिङमा देखेको हाइफु होइन, यो खासमा हाइफुले चाहिँ यो फेस लिफ्ट गर्ने हो कि फ्याटलाई चाहिँ डिजल्भ गर्ने हो?
ओके, अब हाइफुमा पनि we have more advanced machine which is MFU RF भन्छ होइन।
What is HIFU first?
HIFU भनेको चाहिँ तपाईँको हाई इन्टेन्सिटी एनर्जी डिभाइस भयो कि होइन। अनि त्यसमा चाहिँ अल्ट्रासाउन्ड हुन्छ है त। अल्ट्रासाउन्ड जुन एनर्जी हुन्छ नि, त्यो चाहिँ हाम्रो स्किनको डिपर लेयरमा डेलिभर गर्ने भयो, which is very high इन्टेन्सिटीको हुन्छ कि। अनि त्यो डेलिभर गरिसकेपछि त्यो चाहिँ एज अ हिटको फर्ममा जान्छ एन्ड then त्यसले चाहिँ स्किन टाइटनिङ गर्ने होइन, जुन कोलेजन प्रोडक्सन भनौँ न, सुरुमा चाहिँ कोलेजन प्रोडक्सनहरू गर्ने भयो, स्टिमुलेसन गर्ने भयो, त्यो मस्कुलर लेयरलाई पनि टाइटनिङ इफेक्ट दिन्छ है त। अनि कोलेजन बुस्टिङले गर्दाखेरि चाहिँ there will be some lifting and tightening effect. And again fat डिजल्भिङमा पनि यो चाहिँ हेल्प हुन्छ होइन। अब त्यो चाहिँ डिपेन्ड्स अपन the setting फेरि है त। सो अब तपाईँको त्यो सेटिङ मिलाएर if you go to the deeper level, जहाँ चाहिँ त हाम्रो फ्याट्सहरू हुन्छ नि, त्यहाँसम्म पुग्दाखेरि चाहिँ थोरै फ्याट डिजल्भ पनि हामीले गर्न सक्छौँ।
अहिले चलिरहेकोमा लेटेस्ट ट्रेन्ड हो यो, लेटेस्ट टेक्नोलोजी?
अहिले चाहिँ यस, अब पहिला हाइफु थियो ट्रेडिसनल होइन, अहिले चाहिँ मोर एडभान्स युज, मैले अघि भनेको होला एमएफयु आरएफ भन्ने छ होइन। So this is a synergy device. अनि यो चाहिँ अब विश्वको नै फर्स्ट मसिन भनौँ न, जसमा चाहिँ दुईवटा टेक्नोलोजी एउटै मसिनमा छ कि।
एलिट्समा एभाइलेबल छ यो?
यस, एकदमै अभाइलेबल छ। So it's a very new technology है त। प्रोबब्ली कपल अफ इयर्स मात्रै भयो होला होइन यो टेक्नोलोजीहरू लन्च भएको विश्वमा नै।
यसको कस्टिङ कस्तो पर्छ डक्टर पेसेन्टहरूको लागि?
कस्टिङ ठिकै छ, it's similar to HIFU नै।
एभरेजमा कति आउँछ जस्तो मैले गर्नु पर्यो भने?
हजुर, डिपेन्ड्स अब तपाईँले कुन एरिया गर्न खोज्नु भएको छ होइन। अब if you're doing the full face, अब जलाइन कन्टोरिङ मात्रै गर्नुहुन्छ कि नेकको लागि गर्न खोज्दै हुनुहुन्छ कि होइन, डबल चिन मात्रै हो कि, so depending on that price रेन्जहरू फरक पर्छ है त। अनि अहिले हामीले प्राइस चाहिँ एकदमै हाई प्राइस चाहिँ राखेको छैन है, किनभने अब भर्खर स्टार्ट भएको कारणले गर्दाखेरि हामीले एउटा नर्मल प्राइस चाहिँ राखिरहेछौँ। सो it's very affordable, त्यस्तो महँगो पर्दैन। You are investing so much money होइन, एउटा सिरममै 3-4 हजार हाल्नुहुन्छ, एभिडेन्स नभएको there so many क्रिम्सहरू लिएर आउनुहुन्छ। मैले 5,000 10,000को कोलेजन क्रिम किनेँ भन्नुहुन्छ। कोलेजन क्रिमको कुनै पनि रोल छैन। It is a simple moisturizer, but you are paying lots of money, किनभने कोलेजन चाहिँ ट्रेन्डिङमा छ कि। सो कोलेजन भन्ने बित्तिकै people are like very excited, but they don't understand collagen लाएर तपाईँ कोलेजन चाहिँ बन्दै भन्दैन।
कोलेजन भनेको के हो त्यो त थाहा छैन।
एक्ज्याक्टली, कोलेजन चाहिँ सुन्दा सुन्दा I need collagen for my स्किनसम्म चाहिँ भएको छ होइन। तर त्यही हो, अब कोलेजन लगाउने कोलेजन भन्यो भने people are excited, they are buying होइन। सिम्पल तपाईँको क्रिमहरू पनि महँगोमा किनिराख्नुहुन्छ है। सो त्यसले गर्दाखेरि चाहिँ अब if you are investing that much त्यस्तोमा होइन, हाइफुमा इन्भेस्ट गर्नुभयो भने चाहिँ you actually get the collagen production. तर त्यही अब मसिनहरू चलाउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि you might have over expectation also at times है त। सो त्यसमा चाहिँ अब we do counselling also. कोही एकदमै इलास्टिसिटी एकदमै कम भएको होइन, 60 प्लसको मान्छेहरू आउनुहुन्छ, त्यसमा सर्जिकल इन्डिकेसन हुन्छ नि त युजली होइन, फेस लिफ्टहरू नै गर्नुपर्ने हुन्छ, there surgical indication also. अनि अब त्यस्तो केसमा पनि I want to do this, अब एमएफयुहरू गरेर टाइटनिङ हुन्छ कि भनेर नै आउनुहुन्छ। सो अलिकति एक्सपेक्टेसन र रियालिटीलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। तर युजली 20sकोहरू पनि आउनुहुन्छ फर प्रिभेन्सन है, we can do only one session होइन। अनि बेसिकली चाहिँ 30 पछिकोहरूले गर्दा एकदमै फाइदा हुन्छ, किनभने 30 पछि चाहिँ हाम्रो स्यागिङहरू प्रमिनेन्ट हुँदै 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 जान्छ नि त। 25 पछि कोलेजन डिग्रेडेसन एसिलरेट हुने
भयो। यो how often, कति कति पिरियडमा गर्नुपर्छ अथवा यसको के हुन्छ?
इनिसियली चाहिँ हामीले इन्टेन्सिभ फेज भन्छौँ। इन्टेन्सिभ फेजमा चाहिँ we do two sessions 4 to 6 weeks apart है त। सो 4देखि 6 हप्ताको ग्याप राखेर दुईवटा सेसन चाहिँ गर्नै पर्ने हुन्छ। And then there is maintenance session. अब मेन्टेनेन्स सेसन चाहिँ कहिले गर्ने, कतिवटा गर्ने, त्यो चाहिँ डिपेन्ड्स अन यो एज, स्किनको ल्याक्सिटी कस्तो छ होइन, इलास्टिसिटी कस्तो छ तपाईँको स्किनको, त्यही अनुसारले we decide on the maintenance. So maintenance चाहिँ 3 महिनापछि वान सेसन अर मेबी 6 महिनापछि वान सेसन, त्यसरी गरिन्छ।
डाक्टर, यसमा यो डिभाइसेसकै कुरा गर्दा चाहिँ एउटा चाहिँ अब मिथ छ क्या, मैले चाहिँ सोसियल मिडियामा देखेको होइन, यो क्लिनिक रिजल्ट्स एट होम भनेर त्यो एलइडी लाइट्सहरू हुन्छ नि, एलइडी लाइट्सहरू, आरएफ एलइडी लाइट्सहरू के साँच्चै त्यसले काम गर्छ डक्टर, हजुरलाई के लाग्छ?
At home LED.
At home LED त्यो यस्तो लाएर एलइडी लाइट लाएर यस्तो बसेको हुन्छ नि।
एक्ज्याक्टली। सो त्यसमा पनि there are varieties. I do use at home also. होइन, अब त्यसमा चाहिँ तपाईँको there are few brands. अब गर्दाखेरि 4, 5, 6 ब्रान्ड्सहरू होला which is clinically proven, dermatologically tested छ क्या, त्यो प्रुभन भनौँ न होइन। अनि एफडिए क्लियर्ड पनि छ फ्यु अफ the brands है त। सो त्यो लगाउँदाखेरि चाहिँ it will definitely help you, किनभने त्यसको वेभलेन्थहरू सबै म्यानेज गरेको छ नि त होइन, कति पेनिट्रेसन गर्ने है, अनि सेफ्टी जुन प्रोटोकलहरू छ त्यो फलो गरेको छ, सेटिङहरू एकदमै तपाईँको प्रिसाइज छ कि। अनि अब त्यही हो कि कन्सिस्टेन्सी चाहिँ चाहिन्छ। एट होममा चाहिँ के हुन्छ भन्दा अलिकति टिडियस हुन्छ, because at least 3 to 4 times a week हामीले लाउनुपर्छ फर the significant result, र त्यो कन्सिस्टेन्टली गर्नुपर्ने हुन्छ। अब क्लिनिक बेस्डको जुन लाइट्सहरू हामीले युज गर्छौँ होइन, it has more wavelength, high power सेटिङहरू हुन्छ होइन, प्रिसाइज वेभलेन्थहरू हुन्छ नि त। सो त्यो गर्दाखेरि चाहिँ तपाईँको you get अलिकति फास्टर रिजल्ट भनौँ न, अनि मल्टिपल टाइम्स त्यसरी गर्नु चाहिँ पर्दैन। अब यतापट्टिको चाहिँ it's convenient, handy, any time you can use भयो। अब क्लिनिकल एस्पेक्टको चाहिँ गर्दाखेरि फास्टर बेटर रिजल्ट चाहिँ देखिन सक्छ। बट यस, मैले अघि भने जस्तो तपाईँको अब 5-6वटा ब्रान्ड होला which is dermatologically approved है त, कोलेजन बुस्टिङ गर्छ भनेर। अदर देन that ऱ्याम्पेन्टली तपाईँको यति धेरै छ होइन, चाइनिज कोरियनहरू छ नि त ब्रान्डहरू जति पनि छ कि चिपरदेखि हायर रेन्जसम्म छ, र तिनीहरूले चाहिँ काम गर्दैन, त्यसो गर्दै गर्दैन।
यस्तै ट्रिटमेन्टको कुरा गर्दा डक्टर, अहिले मोस्ट कमन चलेको बोटक्स होइन, बोटुलिनम टक्सिन होइन, यसको बारेमा बताइदिनु न, what is Botox? Common भाषामा बोटक्स भन्छ होइन, तर बोटक्स होइन, बोटुलिनम टक्सिन हो। यो कसरी किन गरिन्छ, किन गर्नुपर्छ र कसरी काम गर्छ?
I think Botox त अहिले most of the people do know, नेपालमा पनि धेरैले गर्नुहुन्छ होइन। बोटक्स चाहिँ नयाँ चिज होइन अब चाहिँ। अब यस, सो बोटक्स गर्दाखेरि चाहिँ तपाईँको मेनली किन गरिन्छ भन्दाखेरि लाइन्स एन्ड रिङ्कल्स रिडक्सनको लागि है, अनि मोर अफ प्रिभेन्टेटिभ मेजरको लागि पनि हामीले युज गर्छौँ। सो बोटक्स चाहिँ युज गर्ने बेसिकली लाइन्स एन्ड रिङ्कल्सको लागि नै भयो, बट मैले चाहिँ ज लाइन स्लिमिङहरू, फेसियल कन्टोरिङहरू त्यसमा पनि युज गर्छु। कसैको एकदमै ओइली स्किन छ, एनलार्ज पोर्सहरू छ, त्यो टेक्स्चर इम्प्रुभमेन्टको लागि पनि हामीले बोटक्स गर्न सक्छौँ है त। अनि नेक ब्यान्ड्सहरू भयो, so it's not only for these lines, तर तपाईँको नेकको लाइन्सहरू भयो, नेकमा ब्यान्ड्सहरू हुन्छ होइन, त्यसलाई पनि गर्न सक्छौँ। ज लाइन अलिकति स्यागिङ हुने खालको त्यो स्किन छ भने त्यसलाई कन्टोरिङ गर्नको लागि, टाइटनिङको लागि पनि we can do jawline बोटक्सहरू। Multiple uses चाहिँ छ। म मेरो क्लिनिकल प्र्याक्टिसमा चाहिँ मैले जस्तो धेरै इन्डिकेसन्सको लागि युज गर्छु। अब ओभर स्वेटिङहरू हुन्छ नि, हाइपरहाइड्रोसिस भन्छ, जुन चाहिँ तपाईँको काखीको मुनिबाट होइन, हत्केलाहरूबाट एक्सेसिभ स्वेटिङ हुन्छ कि युजली समरको टाइममा होइन, मान्छेहरूलाई एकदमै प्रब्लम दिइरहेको हुन्छ। कतिजनाको चाहिँ फोरहेड पुरै भिजिरहेको हुन्छ है, अनि काममा जाँदा, इन्टरभ्यूमा जाँदा या कतै जाँदाखेरि चाहिँ उनीहरूले अब म एकदमै नर्भस जस्तो देखिन्छु, एक्चुली म काम नै हुन्छु होइन, तर मान्छेले चाहिँ मलाई एकदमै नर्भस भएको जस्तो, एङ्सियस जस्तो देख्छ भनेर पनि एकदम प्रब्लम लिएर आउनुहुन्छ कि। So it's more of aesthetic पनि छ, तर there are medical indications also. So त्यो जुन स्वेटिङको कुरा गऱ्यौँ हामीले, हाइपरहाइड्रोसिसमा चाहिँ अलिकति स्टिगमा हुन्छ, वाइ भन्दाखेरि पुरै लुगा भिजिरहेको हुन्छ तपाईँको, and you have lots of odour के, गर्मीमा एकदमै ओडर आउँछ, अनि मान्छेको नजिक जान मन नलाग्ने होइन, आफूलाई सिक सिक हुने होइन। So it's more of medical aspect भयो नि त। सो त्यसले गर्दाखेरि त्यहाँ पनि we do use Botox. And अर्को चाहिँ अब बेसिकली न्युरोलोजिस्टहरूले गर्नुहुन्छ होइन। सो फ्यु अफ the केसेसमा चाहिँ तपाईँको न्युरोलोजिकल जस्तो माइग्रेनहरू भयो, ब्रक्सिजमहरू हुन्छ, यो एकदमै ग्राइन्डहरू गर्ने केसेसहरू हुन्छ होइन, अनि आँखाको चाहिँ यो इन्भोलन्टरी मुभमेन्टहरू हुन्छ कि, त्यस्तो केसमा पनि I do Botox at times.
Doctor, as a एस्थेटिकमा use हुँदाखेरि चाहिँ कुन एजबाट गर्दा स्टार्ट गर्दा चाहिँ Botox would be best?
Okay, so पहिला पहिला चाहिँ बोटक्सको एकदमै त्यो क्रेज चलिरहेको थियो कि, अनि क्रेज चल्दाखेरि चाहिँ because प्रिभेन्टेटिभ हो यो होइन, त्यही भएर please start in your 20s भनेर एकदमै ट्रेन्ड चलिरहेको थियो है। But I don't support that Because अब अर्ली ट्वेन्टिजमा गर्न नेसेसरी छैन, बरु अर्ली ट्वेन्टिजमा why not add antioxidant, vitamin C add गर्नु होइन, पेप्टाइडै एड गरे पनि भयो। तपाईँलाई रेटिनल सुट हुन्छ भने you can add very low concentration होइन, पर्सेन्टेजको रेटिनलहरू बरु एड गर्नु, कन्सिस्टेन्टली युज गर्नु होइन। तर ट्वेन्टिज, अर्ली ट्वेन्टिजमा नै I don't want to see any lines भनेर बोटक्स गर्न चाहिँ it's not necessary and I think it's not ethical also है। बट यस, बोटक्स चाहिँ प्रिभेन्टेटिभ हो मेजरली, त्यो पनि फेरि बुझ्नु हुँदैन कि त्यहीजना चाहिँ यति धेरै डिप लाइन्सहरू लिएर होइन, अनि त्यसपछि यहाँ तपाईँको नम्बर 11 भने एकदमै डिप लाइन्सहरू हुन्छ, डिप डिप लाइन्सहरू लिएर आउनुहुन्छ। अनि मैले भन्छु कि अब यो एक्चुली this is preventative, त्यो रिङ्कललाई पनि काम त ओभियसली गर्छ, तर why did not you start bit earlier होइन? अगाडि गऱ्यो भने चाहिँ तपाईँको लाइन्सहरूलाई डिप हुन दिँदैन नि त। सो त्यो एस्पेक्ट पनि छ। So too early not necessary. Ideal time would be for me late 20s, early 30s, किनभने that is the time you start seeing fine lines. So once you start seeing fine lines होइन, डाइनामिक लाइन्सहरू, तपाईँ मुभमेन्टहरू गर्नुभयो, हाँस्नुभयो, फोरहेडहरू चलाउँदाखेरि you start seeing those fine lines. त्यही फाइन लाइन्सहरू चाहिँ पछि स्ट्याटिक लाइन्स भन्ने हो कि डिप हुँदै जाने र मुभमेन्ट नगर्दा पनि तपाईँको चाहिँ यतिकै बसिराख्ने भयो। सो त्यसको प्रिभेन्सनको लागि चाहिँ हामीले बोटक्स गर्ने हो चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ त्यो हो कि बोटक्सको। बट यस, अब any kind of lines and रिङ्कल्सलाई होइन केही हदसम्म कम गर्न चाहिँ एनी टाइम एनी एजको मान्छेलाई हामीले गर्न चाहिँ मिल्छ, यस।
चाहिँ गर्न सकियो। ओके, ल डाक्टर, हामी धेरै मोलिकुल्सहरू युज गर्छौँ फेसवासदेखि लिएर मोइस्चराइजरमा होइन, सनस्क्रिनमा, एन्टी एजिङमा, पिगमेन्टेसनहरूको लागि होइन। मोस्ट अफ the common चाहिँ कमन मोलिकुल्सहरू पनि छन्, धेरै ठाउँमा युज हुन्छ। यो मोलिकुल्सहरूको बारेमा कुरा गरौँ न अलिकति। नियासिनामाइड कस्तो लाग्छ हजुरलाई?
ओके, सो नियासिनामाइड चाहिँ it has multifunction. अनि नियासिनामाइड अहिले धेरै जस्तो स्किन केयर प्रोडक्टहरूमा एज एन एडेड मोलिकुलको रूपमा आइरहेको छ होइन। तपाईँको सनस्क्रिनमा हुन्छ, मोइस्चराइजरमा हुन्छ, इभन फेस वासमा छ, एज अ सिरम पनि छ है त। सो नियासिनामाइडको it has मल्टिफङ्सन्स, त्यो भनेको चाहिँ तपाईँको bit of collagen boosting capability पनि छ, एन्टी एजिङमा हेल्प गर्छ होइन, सेरामाइड प्रोडक्सन गरिदिन्छ, स्किन हाइड्रेसन लेभललाई मेन्टेन गर्छ, त्यसले गर्दा स्किन बेरियर रिपेयरमा पनि मद्दत गर्ने भयो, पिगमेन्टेसन रिडक्सनमा मद्दत गर्छ, स्किन ब्राइटनिङ इफेक्टहरू दिने भयो है त। सो त्यसले गर्दाखेरि एकदमै ट्रेन्डिङमा चाहिँ छ नियासिनामाइड। तर niacinamide as a single molecule होइन इन अ सिरम अहिलेसम्म म प्रिफर गर्दिनँ, किनभने फ्रम 2026 हाम्रो चाहिँ मेरो कन्सेप्ट चाहिँ अलिकति चेन्ज भएको छ है त। सो सिरममा पनि मल्टिपल एक्टिभ्सहरू कि, किनभने अलिकति बर्डन हुँदो रहेछ पेसेन्टलाई। अब अल्फा आर्बुटिन सिरम भन्यो होइन, फर इक्जाम्पल पिगमेन्टेसन मेलाजमाकै लागि भनौँ न, पेसेन्टले चाहिँ मैले अल्फा आर्बुटिनको सिरम लगाइरहेको छु and everyone is using नियासिनामाइडको serum, त्यसपछि अब भिटामिन सी सिरम लगाइरहेको छु, राति मैले कोजिक एसिडको सिरम लगाइरहेको छु होइन। सो चार चारवटा सिरम त्यसरी लाउन it's not necessary. So तपाईँलाई चाहिँ अब इस्यु नै छ होइन, पिगमेन्टेसन, मेलाजमा या एक्ने, इभन एक्नेमा पनि it helps है त। एन्टी इन्फ्लामेटरी इफेक्ट पनि हुन्छ। सो एक्ने रिडक्सनमा पनि नियासिनामाइडले एकदमै हेल्प गर्छ, ओइल रिडक्सन या ब्यालेन्समा पनि हेल्प गर्छ, ओइली स्किनलाई it's very helpful. So तर तपाईँको मेजर कन्सर्नै छ, जस्तो एक्ने, सिभियर एक्ने छ, मेलाजमा या स्टबर्न पिगमेन्टेसनहरू छ होइन, त्यस्तो केसमा चाहिँ फेरि नियासिनामाइड अलोन सफिसियन्ट हुँदैन कि। तर पेसेन्टहरूले चाहिँ अब एकदमै हिरो इन्ग्रेडियन्टको रूपमा होइन युज गरिरहेको हुन्छ। स्पेसली मेलाजमाको पेसेन्टमा मैले देख्छु कि नियासिनामाइड युज नगरेको पेसेन्टै हुँदैन कि। सो अब त्यस्तो इस्यु नै छ भने चाहिँ नियासिनामाइड अलोन सिरमले चाहिँ it won't be that effective. अनि मैले चाहिँ आजकल जुन चाहिँ मल्टिपल एक्टिभ्सहरू भएको सिरम हुन्छ नि, त्यस्तो सिरमहरू बढी चलाउँछु कि। सो सिङ्गल सिङ्गल भन्दा पनि सो मल्टिपल वेमा चाहिँ त्यसले तपाईँको टार्गेट गर्ने भयो स्किन इस्युजलाई, अनि पेसेन्टलाई कस्ट इफेक्टिभ पनि हुने भयो। अनि मल्टिपल लेयरिङ गर्दाखेरि अब कन्सिस्टेन्सी हुँदैन नि त होइन, अनि त्यो अप्रोचलाई पनि कम गर्ने भयो कि। सो नियासिनामाइड यस ओभियसली होइन हामीले स्किन केयरमा एकदमै युज गर्छौँ है त। अब कमिडोन्सहरू छ, ओइली स्किन छ, त्यस्तो केसमा चाहिँ एकदमै राम्रो रिजल्ट आइरहेको हुन्छ कि। तर मेलाजमा, पिगमेन्टेसन होइन, अरू इस्यु छ भने चाहिँ नियासिनामाइड मात्रै लगाएर it won't be effective.
यो सँगै अर्को एड गर्दा चाहिँ।
Yes.
Okay, next is ceramide.
हजुर, सो सेरामाइड चाहिँ one of my favorite molecules है त। Ceramide in a moisturizer very important part for me. मोइस्चराइजरमा ceramide छैन भने चाहिँ म सकेसम्म हटाइदिन्छु मैले, होइन? So I look for ceramide in a moisturizer. अब यसले चाहिँ के गर्छ, हाम्रो स्किनमा चाहिँ ceramide is very important component, specially skin बेरियरहरूको लागि भयो। एउटा प्रोटेक्टिभ लेयर हुन्छ नि, होइन, त्यसलाई चाहिँ अब रिपेयर गर्नको लागि, होइन, त्यो प्रिजर्भ गर्नको लागि ceramide is one of the important components हाम्रो स्किनको। सो मोइस्चराइजरमा चाहिँ ceramide it's very important. Skin barrier repair गर्ने भयो, हाइड्रेसन लेभलहरू मेन्टेन गर्ने भयो, होइन, सेन्सिटिभिटीहरू कम गर्ने भयो स्किनको। So it's very important in skin care.
It means ceramide doctor सेरममा कतिको इम्पोर्टेन्ट हुन्छ? सेरममा सेरामाइड्सहरूको सेरमहरू पनि पाउँछ नि, होइन?
अहिले चाहिँ पाउँदैछ, फाटोफुटो it's coming, होइन? अब सेरामाइड चाहिँ तपाईँको अब टाइप्सहरू पनि हुन्छ, एक त सेरामाइडको, अनि सिरममा बिट बेटर अब्जर्प्सन हुन्छ नि त। सो पेनिट्रेसन राम्रो भयो भने it can be effective.
Okay, next is peptides.
Peptide, yes, peptide also एकदमै ट्रेन्डिङ छ स्किन केयरमा पनि, ट्रिटमेन्टमा पनि, होइन? पेप्टाइड्सहरू भने चाहिँ तपाईँको as an anti aging skin केयरको रूपमा आइरहेछ ट्रेन्डिङमा। अनि पेप्टाइड्सहरू चाहिँ कस्तो हुन्छ, these are amino acids है, प्रोटिनहरू हो, important protein for the skin, होइन? अब यसको चाहिँ प्रोटेक्टिभ फङ्सन्सहरू पनि हुन्छ, एउटा स्ट्रक्चर जुन दिन्छ स्किनलाई, होइन, त्यो फङ्सन्सहरू पनि हुन्छ। अनि पेप्टाइड चाहिँ युजली हामीले अब सिग्नलिङको रूपमा पनि Collagen boosting overall there are four types of peptides actually है त।
कोलेजन बुस्टिङको लागि।
सो क्यारियर पेप्टाइड भन्छ हामीले, सिग्नल पेप्टाइड भन्छ, न्युरो ट्रान्समिटर इन्हिबिटरी पेप्टाइडहरू हुन्छ, अनि एन्जाइम इन्हिबिटरी पेप्टाइड्सहरू हुन्छ कि। So basically four types of peptide हुन्छ जुन चाहिँ हामीले स्किन केयरमा युज गर्छौँ, होइन? सो यो सबैले चाहिँ at the end of the day collagen बुस्टिङमा मद्दत गर्ने भयो।
स्पेसली पेप्टाइड्सलाई त अहिले हामी रिजेनेरेटिभ मोलिकुल्स भनेर भन्छ।
एकदमै एकदमै, यस। सो तपाईँको अब इक्जाम्पल दिँदाखेरि जस्तो मैले अघि भनेँ, होइन, तपाईँको न्युरो ट्रान्समिटर इनिबिसनवाला जुन पेप्टाइड छ त्यो एकदमै आइरहेको छ क्या स्किन केयरमा। अनि त्यसले चाहिँ बोटक्स इन अ बोतल भनेर आउँछ नि त आजकल, एज अ लेम्यान टर्म भनौँ न, बोटक्स इन अ बोतल, तपाईँको जुन लाइन्सहरू, डाइनामिक लाइन्सहरू छ, होइन, त्यसलाई चाहिँ कम गर्ने भनेर चाहिँ यस्तो पेप्टाइड्सहरू आउँछ कि। सो यस, सो न्युरो ट्रान्समिटर जुन इनिबिट गर्ने प्रोपर्टी हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ बोटक्सले पनि तपाईँको न्युरो ट्रान्समिटर्सहरू जुन सिग्नल छ, होइन, त्यसलाई इनिबिट गरेर हाम्रो जुन डाइनामिक लाइन्सहरू हुन्छ, रिङ्कल्सहरू हुन्छ, त्यसलाई कम गर्ने हो नि त। सो सिमिलर वेमा त्यस्तो पेप्टाइडले चाहिँ हेल्प गर्छ। अनि अब अरू जुन सिग्नल पेप्टाइड छ, होइन, त्यसले फाइब्रोब्लास्ट स्टिमुलेसन भयो, कोलेजन प्रोडक्सनमा मद्दत गर्ने भयो, सो स्किनको इलास्टिसिटीहरूलाई मेन्टेन गरेर राख्ने भयो। अब अर्को तपाईँको
पेप्टाइड चाहिँ कुन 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 फर्ममा युज हुन्छ डक्टर? एउटा मोइस्चराइजरमा, क्रिममा युज हुन सक्ने, सेरममा?
अब पेप्टाइड चाहिँ किनभने लिभनको रूपमा राख्नु पऱ्यो एक नम्बरमा है त। अनि पेनिट्रेसन इस्यु पनि हुनसक्छ, किनभने we have this barrier माथि स्ट्राटम कर्नियमबाट त पेनिट्रेट पऱ्यो नि त, होइन? सो मोलिकुलर साइजमा पनि एकदमै डिपेन्डेन्ट हुन्छ है। अब सिरमहरू भयो भने it's more penetration अलिक होला कि भन्ने कुरा आउँछ नि त। सो अहिले आउने भने चाहिँ तपाईँको मोइस्चराइजरमा आउँछ पेप्टाइड्सहरू, त्यसपछि सिरममा एकदमै आउँछ, होइन? अनि कुनै कुनै अब फेस मास्कहरू भयो, त्यस्तोमा पनि आउँछ।
पेप्टाइड्सको चाहिँ सेरममा हामीले कुन चाहिँ मोलिकुलसँग कम्बाइन गऱ्यौँ भने चाहिँ यसको बेस्ट रिजल्ट आउन सक्छ?
पेप्टाइडको नियासिनामाइड।
रेटिनोलसँग कस्तो रहन्छ?
एकदमै राम्रो, किनभने रेटिनोल चाहिँ अब एन्टी एजिङ भयो, पेप्टाइड अल्सो एन्टी एजिङ, होइन? सो दुइटैले गरेर कोलेजन बुस्टिङलाई अझै इफेक्टिभ गर्ने भयो। एन्ड because पेप्टाइडले चाहिँ स्किन कामिङ इफेक्टहरू पनि हुन्छ, तपाईँको हाइड्रेसन लेभललाई मेन्टेन गर्ने भयो नि त। सो जुन रेटिनलले गर्न सक्ने इरिटेसन, ड्राइनेसहरू हुन्छ, त्यसलाई पेप्टाइडले चाहिँ कम गर्ने भयो। So it's more balancing. मैले चाहिँ अब 30-35 पछि चाहिँ जस्तो रेटिनलसँगै पेप्टाइडहरू पनि do combine भन्छु कि अझै मोर इफेक्टिभनेसको लागि।
Okay, next is doctor vitamin C.
Vitamin C very well studied, होइन, पहिल्यैदेखि नै युज भइरहेको मोलिक्युल भयो। अनि भेरी अब पावरफुल एन्टिअक्सिडेन्ट भयो, होइन? सो फ्री रेडिकल्सहरू जुन हुन्छ स्किनमा, त्यसलाई चाहिँ न्युट्रलाइज गर्ने भयो है त। स्किनलाई अब पल्युसन्सहरूबाट, युभी रेजहरूबाट, होइन, इन्भाइरोमेन्टल इरिटेसन्सहरू, इरिटेन्ट्सहरू जुन हुन्छ त्यसबाट चाहिँ प्रोटेक्ट गर्ने भयो and also increase collagen production.
अनि भाइटामिन सीलाई चाहिँ हामी डक्टर कुन कुन मोलिकुलसँग हामी कम्बाइन गर्न सक्छौँ?
Vitamin C we can combine with niacinamide, of course, and I think we can combine with peptide also. I think It will be stable with that, but रेटिनलसँग चाहिँ अलि मिल्दैन, एकदम अनस्टेबल हुन्छ, न्युट्रलाइज गर्न सक्छ या क्यान्सलेसन हुनसक्छ।
With ceramides?
Ceramides with vitamin C, yes, we can use that. त्यो पनि गर्न सकिन्छ।
Next one is, doctor, hyaluronic acid.
Okay, so hyaluronic acid पनि धेरै पहिलादेखि चलेको, people know about it, होइन? हाइलुरोनिक एसिड ट्रेन्डिङ पनि सोसियल मिडियाबाटै भएको थियो, I think. So social मिडियामा एकचोटि एकदमै हाइपमा आएको थियो अनि एचए सिरम भनेर चाहिँ अब मान्छेहरूले जस्तो ड्राई स्किन होइन या ओइली स्किन, डिहाइड्रेटेड स्किन छ, त्यस्तोमा चाहिँ धेरैले नै युज गर्नुभएको थियो, गरिराख्नु भएको छ। सो एचएमा चाहिँ हामी केयरफुल हुनुपर्ने फ्याक्टर्सहरू पनि हुन्छ कि it is a very good molecule, मेरो फेभरेटमा पनि पर्छ एचए है त। सो त्यो चाहिँ ह्युमेक्टेन्ट हो नि त। एचए is ह्युमेक्टेन्ट। त्यो भनेर चाहिँ तपाईँको स्किनमा मोइस्चर पुल गरेर राख्छ कि है। अनि डिहाइड्रेटेड स्किन छ या ड्राई स्किन छ, ओइली स्किनै भए पनि तपाईँको डिहाइड्रेटेड स्किन हुनसक्छ। So suitable for any kind of skin है। सो यसले चाहिँ इन्भाइरोमेन्टबाट मोइस्चर पुल गर्ने भयो अनि स्किनको हाइड्रेसन लेभललाई चाहिँ बढाउने भयो, एक नम्बरमा स्किनलाई प्लम्प राख्न मद्दत गर्ने भयो। सो यो skin will look plump, shiny, glowy, त्यो इफेक्ट चाहिँ दिन्छ।
यो हामी सेरममा पनि, क्रिममा पनि, मोइस्चराइजरमा, सबै फर्ममा युज गर्न सक्छौँ?
यस।
यसको कुनै पर्टिकुलर मोलिकुल चाहिँ यसमा चाहिँ हामी यसलाई कम्बाइन गर्नु हुँदैन भन्ने कुरा केही छ डक्टर?
खासै त्यस्तो छैन, तर मैले केयरफुल अघि हुनुपर्छ भनेको कारण चाहिँ किन भन्दाखेरि कतिजनाले चाहिँ अब एचए सिरम मात्रै लगाइदिनु हुन्छ नि त, होइन? अनि त्यसले चाहिँ वाटर पुल त गर्ने भयो, तर त्यो वाटरलाई चाहिँ फेरि सिल गरेर राख्नु पऱ्यो नि त। सो सिरम मात्रै लगाउनु भयो अनि एकदमै ड्राई वेदरहरू छ है त। सो ड्राई वेदरमा चाहिँ के हुन्छ, तपाईँको बाहिर इन्भाइरोमेन्टमा त अब त्यो ह्युमिडिटी एकदमै लो हुन्छ। अनि त्यो भइसकेपछि you don't get the moisture from the environment. अनि मोइस्चर नपाएपछि उसले चाहिँ स्किनको डिपर लेयरबाट पनि मोइस्चर तान्ने भयो एन्ड then यो स्किन बिकम्स मोर ड्रायर अनि मोर सेन्सिटिभ, इरिटेटेड हुन्छ कि फेरि त्यस्तो केसेसहरू पनि छ। सो त्यसले गर्दाखेरि चाहिँ HA serum you can use, but apply यो मोइस्चराइजर त्यसको माथिबाट, युजली सेरामाइड भएको moisturizer, or if not then ceramide, hyaluronic acid त्यस्तो भएको कम्बिनेसन भएको मोइस्चराइजर मात्रै पनि लगाउँदाखेरि very helpful.
Okay, next is, doctor, lactic acid.
Okay, so lactic acid चाहिँ एएचएमा पऱ्यो है त, एएचएमा पऱ्यो and lactic acid is milder form of exfoliant भनौँ न। अब ग्लाइकोलिक एसिडहरू अलिकति पावरफुल भयो भने चाहिँ lactic acid is gentle form of exfoliant. अनि यो चाहिँ हाम्रो सेन्सिटिभ स्किन होइन, ड्राई स्किन, त्यस्तोमा चाहिँ we can use. अब कतिजना सोध्नुहुन्छ नि त होइन, "I want to do exfoliation at home, तर मेरो स्किन एकदमै सेन्सिटिभ छ, एकदमै ड्राई छ, what can I use?" भन्दाखेरि चाहिँ हामीले we can recommend lactic acid, and lactic एसिडले चाहिँ स्किनमा हाइड्रेसन पनि बढाउँछ फेरि। सो एकदमै ड्राई आउट गर्दैन कि। अब अरू तपाईँको एक्सफोलिएन्टले अलिकति ड्राई चाहिँ गराउँछ नि त, ल्याक्टिक एसिडको बेनिफिट भनेर चाहिँ तपाईँको हाइड्रेसन पनि दिने भयो र जेन्टल एक्सफोलिएसन पनि गर्ने भयो।
डक्टर, यो ल्याक्टिक एसिडको स्किन लाइटनिङमा केही रोल छ यसको?
स्किन लाइटनिङ भनेर अब not a dramatic role, तर कुनै पनि इन्ग्रेडियन्ट जसले चाहिँ तपाईँको स्किन एक्सफोलिएट गर्छ होइन, डेड स्किन बिल्डअपहरू रिमुभ गर्ने बित्तिकै चाहिँ तपाईँको स्किनमा एउटा हेल्दी ग्लो चाहिँ आउनु भयो नि त। अनि ओभर टाइम बिस्तारै बिस्तारै पिगमेन्टेसन, सुपरफिसियल पिगमेन्टेसनहरू छ, त्यसलाई चाहिँ बिस्तारै रिमुभ गर्दै जाँदाखेरि you get that brighter look चाहिँ। तर अब एकदम वाइट हुने या मेलाज्मा नै जाने भन्ने चाहिँ हुँदैन फेरि।
Okay doctor, salicylic acid?
Salicylic acid एकदमै बेस्ट युज, एकदमै धेरै युज हुने इन्ग्रेडियन्ट भयो होइन। So it's under BHA and powerful exfoliant. So this is basically for oily skin, acne prone skin, जसको स्किन चाहिँ एकदमै डेड स्किन बिल्डअपहरू भइरहेको छ होइन, अनि कमेडोन्स, ब्ल्याकहेड्सहरू आइरहेको छ, त्यस्तो केसमा चाहिँ we give salicylic acid. So it goes deeper into the pores है त। अनि त्यसले चाहिँ तपाईँको पोरलाई क्लिनअप गर्ने भयो कि नि त, डिपर लेभल डेड स्किन बिल्डअपहरू भयो होइन, त्यसलाई चाँडो फालिदिने भयो, ब्याक्टेरियाहरू कम गरिदिने भयो एक्नेको। इभन यो चाहिँ एन्टी इन्फ्लामेटरीको रूपमा नि काम गर्छ। सो एक्नेहरूमा चाहिँ जुन इन्फ्लेम्ड रेडनेसहरू भइरहेको हुन्छ नि, त्यसलाई पनि चाहिँ यसले चाँडो कम गरिदिने भयो। सो युजली चाहिँ acne prone skin, oily skin होइन, त्यस्तोमा चाहिँ हामीले salicylic acid as a face wash or leave on जेलहरू हुन्छ, त्यो भयो होइन, नत्र भए चाहिँ toner once twice a week use गर्ने, त्यस्तो गरेर चाहिँ प्रोभाइड गरेर हुन्छ।
डक्टर, अर्को glycolic acid.
Glycolic acid, this comes under AHA.
अनि एएचएमा चाहिँ it's like powerful exfoliant भनौँ न। सो ग्लाइकोलिक एसिडको पनि there is multiple roles है त। ग्लाइकोलिक एसिड चाहिँ एजिङ स्किनको लागि it's really good. Glycolic एसिडले पनि अलिकति चाहिँ कोलेजन बुस्टिङमा मद्दत गर्छ तपाईँको, and it's a very good molecule for pigmentation. So मेलाज्माहरूमा पनि एकदमै युज हुन्छ होइन, पिगमेन्टेसन रिडक्सनमा युज हुने भयो। अनि यसले चाहिँ तपाईँको स्किनमा लाइक ल्याक्टिक एसिड स्किनको हाइड्रेसन पनि अलिकति मेन्टेन गरिदिन्छ। सो त्यो पर्पजको लागि युज ग्लाइकोलिक एसिड।
अर्को डक्टर, मोस्ट कमन अहिले भाइरल भनौँ न, ग्लुटाथायन।
Okay, so glutathione as in skin care?
Okay.
त्यही सोध्नुभयो मलाई? ओके, सो स्किन केयरमा it has some role. म I do use होइन, in combination with other skin lightening मोलिक्युल्सहरू के। अब जस्तै let's say kojic एसिडहरू भयो, भिटामिन सी होइन, अल्फा आर्बुटिनहरू, त्यो कम्बिनेसनमा चाहिँ glutathione also works much better है त। सो ग्लुटाथायन चाहिँ oral, better is oral form लगाउनु भन्दा पनि। तर कतिजना पेसेन्टलाई चाहिँ ग्लुटाथायन भिटामिन सी कम्बिनेसन भएको जुन चाहिँ क्रिमहरू छ, त्यसले पनि एकदमै राम्रो रिभ्यूहरू दिइराख्नुहुन्छ कि होइन। सो स्किन ब्राइटनिङको लागि, and because glutathione is again powerful antioxidant just like vitamin C, so तपाईँको स्किनलाई चाहिँ प्रोटेक्ट गरिराख्नको लागि होइन, एउटा ग्लोको लागि, त्यसको लागि चाहिँ it's like राम्रो, it's a good molecule. तर ग्लुटाथायन भन्ने बित्तिकै there's a buzz, glutathione white skin होइन, so there's a buzz. अनि त्यो चाहिँ it's kind of a myth, किनभने इभन विथ अब जुन आइभी इन्जेक्सन्सहरू हामीले दिन्छौँ नि त, त्यसले चाहिँ वाइटनिङ भन्ने हुँदैन कि। अब देयर्स मार्केटिङ स्ट्राटेजी होइन, त्यसमा चाहिँ आइभी ड्रिपहरू as a whitening drip, whitening drip भनेर एकदमै चलिरहेको हुन्छ नि त। अनि पेसेन्टले मलाई पनि सोध्नुहुन्छ कि गोरो बनाउने ड्रिप, गोरो बनाउने क्रिम होइन, सिधै गोरो सेतो वाइट भन्नुहुन्छ कि। अब कान्ट do that. तपाईँको इभन विथ आइभी ग्लुटाथायन होइन, तपाईँको बिट स्किनको टोन लाइट होला, because अब ओभर the years सनले गर्दाखेरि पिगमेन्टेसन होला, अनइभन स्किन टोन होला, मेलानिन प्रोडक्सन धेरै भइरहेको हुन्छ। त्यसलाई चाहिँ सप्रेस गरेर तपाईँको स्किन टोनलाई एउटा इभन आउट गरेर ब्राइटर लुक चाहिँ ओभियसली दिन्छ है। बट जुन वाइट गोरो भन्नुहुन्छ नि त होइन, अब एकदमै डार्क स्किनको मान्छे हुनुहुन्छ अनि I want to change my entire बडीको कलर, मेरो पुरै फेसको colour, and I have a story also. एकजना चाहिँ यङ हुनुहुन्थ्यो गर्ल होइन, अनि उहाँ चाहिँ तराईबाट हुनुहुन्थ्यो कि, and then she randomly messaged us. हाम्रोमा चाहिँ सर्भिसेसहरू देखेपछि उहाँले चाहिँ ऱ्यान्डमली हामीलाई मेसेज गर्नुभएको थियो। अनि म चाहिँ तराईको मान्छे हो होइन, अनि she is a very young girl, अनि मेरो स्किन कलर एकदमै डार्क छ, अनि मलाई एकदमै इन्सिक्योर हुन्छ, I don't like my skin color, so म चाहिँ अब I want to do treatment अनि I want to do this IV ग्लुटाथायनहरू, so मलाई चाहिँ मेरो स्किनको कलर पुरै चेन्ज गर्न मन छ, मलाई सेतो हुन मन छ भन्नुभएको थियो कि। सो त्यस्तो पनि क्वेरिजहरू आइरहेको हुन्छ। भेरी अनरियलिस्टिक एक्सपेक्टेसन चाहिँ हुन्छ because of these marketing बजहरू भनौँ न होइन। So not possible, not even with IV glutathione, किनभने तपाईँको जेनेटिकल स्किन कलर चाहिँ हामीले कुनै पनि हालतमा चेन्ज गर्न चाहिँ सक्दैनौँ। बट यस, ग्लुटाथायनले तपाईँको एउटा हेल्दी स्टेटमा ल्याउने हो कि, ब्राइटर लुक, हेल्दियर, किन हाइड्रेसन लेभल बढाउने भयो, कोलेजन बुस्टिङ गर्ने भयो होइन। अनि त्यो कारणले गर्दाखेरि अनि कति केसमा स्टडिजहरूमा चाहिँ देखाएको छ, तपाईँको अब अलिकति स्ट्रेस छ, स्लिपहरू राम्रो छैन भने स्लिप साइकललाई चाहिँ राम्रो बनाएको, स्ट्रेसहरू बडीमा होइन कम गरेको, एज एन एन्टिअक्सिडेन्ट बडीको जुन स्ट्रेसहरू छ त्यो कम गरेको, त्यो कारणले गर्दाखेरि पनि you are getting healthier, brighter looking skin, hydrated, more hydrated skin. So त्यो वेमा चाहिँ it's a good thing, but हाम्रोमा चाहिँ क्वेरिज धेरै जस्तो त्यही आउँछ कि मलाई पुरै स्किनको कलर चेन्ज गर्नु पऱ्यो। सो त्यो चाहिँ हुँदैन, but it's a good molecule as a skin care also.
Okay doctor, यो मोलिकुल्सहरूकै कुरा गर्दाखेरि होइन, हजुरलाई के लाग्छ, यो फ्युचर मोलिकुल्स कस्तो आउला, कस्तो?
फ्युचरमा चाहिँ यस्तो छ, अब it's more of regenerative medicine है त। सो रिजेनेरेटिभ मेडिसिन चाहिँ फ्यु
लाइक पेप्टाइड्स?
यस, पेप्टाइड्स, एक्जोजोम्स भयो, पिडिआरएनहरू भयो। पहिला चाहिँ हामीले जुन पिआरपी, जिएफसीहरू चलाइराखेको थियो धेरै वर्ष अगाडिदेखि, that is also regenerative medicine अन्तर्गतकै पर्छ नि त। So it's more blooming now होइन। अनि त्यस्तो मोलिक्युलहरू चाहिँ अझै मार्केटमा बिस्तारै आउँदै पनि छ। There's भेरी न्यू मोलिक्युलहरू, इमर्जिङ मोलिक्युलहरू पनि छ। सो I think future चाहिँ रिजेनेरेटिभ मेडिसिनकै छ अहिले, जसले चाहिँ अब it's more of repairing कि पहिला चाहिँ जुन फिलर्सहरू गरिन्थ्यो नि त, अनि तपाईँको सर्टेन केही इस्यु छ भने त्यसलाई सर्ट आउट चाहिँ गर्ने होइन, तर लङ टर्ममा हेल्प नगर्ने। तर रिजेनेरेटिभ मेडिसिनले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको आफ्नै स्किनलाई रिपेयर गर्ने भयो, रिजेनेरेट गर्ने भयो होइन, अनि लङ टर्मसम्म पनि हेल्प गर्ने भयो। सो त्यस्तो खालको चाहिँ आउँदैछ।
ओके डक्टर, हजुरले अघि त्यो एक्जोजम्स भन्नुभयो नि, मैले एउटा केमा इन्स्टाग्राममै होला देखेको थिएँ, इन्स्टाग्राममा एक्जोजम फेसियल्स भनेर, के यो काम गर्छ? के एक्जोजम फेसियल्स भनेको?
राइट, यस्तो हुन्छ, एक्जोजम्समा चाहिँ I would prefer more of those treatment at clinic treatment है त, किनभने एक्जोजम्स पनि त्यही हो, अब तपाईँको पेनिट्रेसन इस्यु नै हुन्छ, तपाईँको मोलिकुलर साइज भयो, depends on the purity, stability होइन, कसरी फर्मुलेट गरेको छ। एक्जोजम भनेर ऱ्याम्पेन्टली आइ पनि रहेछ कि अब सानो स्टडी हुने बित्तिकै त्यो हाइपमा आउँछ, एन्ड then lots of कम्पनीजहरू होइन, अनि सबैले आफ्नो बनाइरहेको हुन्छ, तर अब काम गर्छ गर्दैन त्यो कसले रेगुलेट गर्ने त होइन। अनि यस्तोको लागि चाहिँ we need long term studies also, किनभने इमर्जिङ हो नि त यो। प्रि क्लिनिकल स्टडिजहरू we have, जसमा चाहिँ सेफ्टी इफेक्टिभनेसहरू हुन्छ नि, त्यो सबै स्टडी गरिरहेको छ, एभिडेन्सहरू दिइरहेको छ होइन, त्यही अनुसारले हामीले चाहिँ अब स्टार्ट गरिरहेको छौँ।
त्यसरी युज गर्दा चाहिँ भयो, तर फेसियल्सको रूपमा युज गर्दा चाहिँ त्यसको खास
not really, अब डिपेन्ड्स कस्तो खालको मोलिक्युल युज गर्नु भएको छ भन्ने कुरा नि त फेरि। सो क्लिनिकल युजमा जुन चाहिँ आउँछ, ब्रान्डहरू आउँछ होइन, अनि क्लिनिकलमा पनि न जस्तो स्किन केयर, तर अब जस्तो माइक्रो निडलिङहरू गर्छौँ नि हामीले, डर्मापेनहरू युज गरेर, एमएनआरएफहरू युज गरेर जुन एक्जोजम्सहरू युज गर्छौँ, that goes to the deeper level. तपाईँको डर्मिसमा त पुग्नु पऱ्यो नि त रिपेयरिङ इफेक्टको लागि, माथि बसेर त काम गर्दैन नि त तपाईँको होइन। So it should reach to the level जहाँ चाहिँ उसले रिपेयरिङहरू गर्छ, कोलेजन बुस्टिङ गर्छ, त्यहाँसम्म चाहिँ पुग्नुपर्ने हुन्छ कि। सो टपिकल्लीमा चाहिँ I would not prefer as per the exosomes, अनि डाइरेक्ट म इन्जेक्ट पनि गर्दिनँ because there can be risk, त्यसको लागि अझै स्टडीहरू हुन बाँकी नै छ तपाईँको।
भनेपछि एक्सोजमको फेसियल्सहरू अथवा क्रिमको रूपमा युज गर्नु चाहिँ just hype only
For the time being out चाहिँ it's hype, because अब त्यो पेनिट्रेसन कुन लेभलमा हुन्छ होइन, तपाईँको कसरी बनाएको छ त्यो सबैमा डिपेन्डेन्ट हुन्छ कि।
Okay,
so we need some स्किनमा केही न केही ओपन अप चाहिँ हुनु पऱ्यो कि पहिला।
ओके डक्टर, यो हजुरको प्र्याक्टिसमा सबसे हाइप इन्ग्रिडियन्ट्स चाहिँ के लाग्छ, हाइप मोलिकुल्स चाहिँ के लाग्छ?
I think it is glutathione. Glutathione भन्ने बित्तिकै मान्छेले साबुन पनि किनिरहेको हुन्छ, गोरो बन्छु भन्छ। ग्लुटाथायोन ट्याब्लेटको पनि एकदमै धेरै क्वेरिजहरू आउँछ, अगेन सेम, मलाई गोरो हुनु छ, मलाई सेतो हुनु छ होइन, ग्लुटाथायोन ट्याब्लेट कति खाम, कतिको गोरो हुन्छु, and with IV glutathione also same questions. So अहिलेसम्म पनि ग्लुटाथायोनै हो सबभन्दा हाइपमा रहेको।
Okay, charcoal?
Charcoal I think कम भइरहेछ अहिले। पहिला पहिला चाहिँ अब हाम्रो टाइममा it was trending, अनि हामीले पनि लगायौँ होइन टिनेजमा, अब I have acne prone skin, why not try, सजिलै पाउने। सो चारकोलमा चाहिँ तपाईँको it helps to some extent, oil absorption चाहिँ हुन्छ, तर जुन पिल अफ मास्कहरू हुन्छ it is more of damaging.
Okay doctor, हामीले अहिलेसम्म धेरै वुमेनको स्किन केयरको मात्रै कुरा गरौँ, मेनको बारेमा कुरा गरौँ होइन। एकवटा मिथ के छ भने होइन, machos don't need skin care भन्ने एउटा छ होइन, म छोरा मान्छे हो, म त्यतिकै राम्रो छु, किन मलाई म त लाउँदैन भनेर एउटा प्राउड फिल हुन्छ नि, सनस्क्रिन सुद्धा नलाउने एउटा त्यो छ। अर्को कुरा के छ भने चाहिँ जुन प्रोडक्ट्सहरू बनेको हुन्छ मेनली चाहिँ यो वुमन्सहरूको लागि बनेको, यो चाहिँ मेनलाई काम गर्दैन भन्ने छ होइन, तपाईँलाई के लाग्छ यो दुईवटा कुराको?
ओके, सो ट्रेन्ड चाहिँ I think अलिकति चेन्ज भइरहेछ, because अब कतिजना मेरोमा बोटक्स लाउन आउनुहुन्छ मेल पेसेन्टहरू नै होइन, I don't like these lines, I want to prevent, अझै प्रिभेन्ट पनि भनेर आउनुहुन्छ कि। सो ट्रेन्ड थोरै चेन्ज चाहिँ भइरहेको छ है त। अनि हाइड्रोफेसियल गर्न आउनुहुन्छ होइन, मन्थली बेसिसमा हाइड्रोफेसियल गर्ने पनि मेल पेसेन्ट अहिले मेरो धेरै हुनुहुन्छ बरु फिमेल भन्दा है त। So as per my practice trend is changing, अवेरनेसको कारणले पनि होला, and now you are more into social media, social ग्यादरिङ्सहरू हुन्छ होइन, अनि people are more aware and everybody is doing some sort of skin care या ट्रिटमेन्टहरू, अनि स्किन अब राम्रो देखेपछि त you feel obviously.
म मेरो कतिजना साथीहरूलाई क्या, जस्तो मेरो एजको साथीहरूलाई पनि पुरै यस्तोमा रिङ्कल्सहरू आएको देख्छु क्या, म भन्छु सिम्पली ओके You don't need to do so much thing, होइन? सिम्पल एउटा मोइस्चराइज गर, होइन, र सनस्क्रिन लगाऊ। त्यति त सबैले जान गर्न सक्छ नि, होइन? होइन, मलाई त चाहिँदैन, हामी त गर्दैनौँ, यस्तै हो भन्ने हुन्छ। त्यसमै त्यसमै प्राउड फिल गरिरहेको हुन्छ कि।
Rough and tough. Exactly. So lack of awareness चाहिँ भन्छु म, होइन? अब किन भन्दाखेरि चाहिँ स्किनलाई हामीले अर्कै रूपमा मात्रै लिइरहेको छ कि। अब skin largest organ of our body and with multiple functions, होइन? यसको मल्टिपल फङ्सन्स हुन्छ नि त। अनि ब्युटीको रूपमा मात्रै हेरिरहेको हुन्छ नि त हामीले। सो त्यसले गर्दाखेरि पनि अलिकति जेन्डर बायस्ड हुने कारण पनि त्यही हो कि स्किन भन्ने बित्तिकै, हेयर भन्ने बित्तिकै चाहिँ ब्युटिफाई मात्रै गरेर हुन्छ कि हामीले एस्थेटिकली मात्रै हेरेर हुन्छ नि त। बट स्किन त लार्जेस्ट अर्ग्यान हो अनि हाम्रो होल बडीलाई चाहिँ एज अ सिल्ड, होइन, सिल्ड गरिरहेको हुन्छ नि त, कवचको रूपमा बसिरहेको हुन्छ, तपाईँको इन्टरनल अर्ग्यानलाई चाहिँ बचाइराखेको हुन्छ। अब त्यही स्किनलाई नै तपाईँले बचाउन सक्नु भएन भने you get lots of issues later on है। अब अहिले नदेखिला अरे, होइन, तपाईँको एउटा उमेरसम्म त एकदम रेजिलियन्ट हुन्छ नि त, बट आफ्टर सम टाइम त्यसैले गरेर चाहिँ तपाईँलाई प्रब्लम पनि दिन सक्छ कि। सो स्किनलाई चाहिँ अब फर्स्ट एन्ड फरमोस्ट चाहिँ मैले सबैलाई के भन्न चाहन्छु भन्दाखेरि एज एन अर्ग्यानकै रूपमा हामीले हेर्नु पर्यो। अनि हाम्रो बडीलाई चाहिँ यसले एक्सटर्नल इरिटेन्ट्सहरूबाट, होइन, स्ट्रेसेसबाट चाहिँ डेली बेसिसमा बचाइरहेको हुन्छ, इन्भाइरोमेन्टबाट जुधिरहेको हुन्छ एभ्री सिङ्गल डे, होइन? त्यही भएर हाम्रो इन्टरनल बडी चाहिँ हेल्दी भइरहेको हुन्छ नि त। सो त्यो कभर्सलाई नै हामीले ध्यान दिएन, होइन, बेसिक स्किन केयर गरेन भने चाहिँ पछि गएर प्रब्लमहरू हुनसक्छ, होइन? सो हामीले टु वेमा हेर्नु पऱ्यो कि एस्थेटिक वेमा पनि हेर्नु पऱ्यो, बट आफ्नो शरीरको एउटा अङ्गको रूपमा पनि यसलाई हेर्नु पऱ्यो।
अनि अर्को कुरा डक्टर, हामीले मेनको कुरा टिनेजको भाइ बहिनीहरू हुन्छ अथवा मान्छेहरू हुनुहुन्छ, होइन? टिनेजमा चाहिँ स्किन केयरको बारेमा जुन हामीले एजुकेसनहरू दिन्छौँ, यो युज गरेर भन्छौँ, होइन? र कति मान्छेहरूले चाहिँ यसलाई के सोच्छन् भने यसलाई चाहिँ मार्केटिङ ट्रिकको रूपमा प्रोडक्टहरू बिकाउनलाई अथवा आफ्नो फाइदाको लागि चाहिँ भनिरहेको छन्, टिनेजमा केही पनि गर्नु पर्दैन, होइन, it's a growing phase, होइन, यसमा चाहिँ हामीले स्किन केयर गर्नु पर्दैन भन्ने एउटा मिथ छ क्या। एज अ डर्माटोलोजिस्ट चाहिँ हजुरको धारणा के छ यसमा?
राइट, सो यसमा पनि दुईवटा पाटो छ and it's more because of social media. So बाहिरको वेस्टर्न वर्ल्डमा, होइन, तपाईँ आफूले पनि देख्नु भएको छ होला नि त, अहिले सेफोरामा चाहिँ तपाईँको even for preteen there's whole range of skin care, होइन, प्री टिनको लागि छ, टिनको लागि छ। एन्ड त्यसमा चाहिँ के छ भन्दाखेरि अननेसेसरी स्किन केयरहरू पनि छ। It's like a burden कि, होइन, lots of burden for those बच्चाहरूको लागि, होइन? अनि त्यो चाहिँ अब सोसियल मिडियाको ट्रेन्डबाट आएको एन्ड ओभियसली त्यस्तो गर्दाखेरि त it's more of marketing गिमिक्सहरू मात्रै हो नि त त्यो त। अब उनीहरूको त्यो स्टोरमा चाहिँ सेक्सनमा चाहिँ कति एक्टिभ्सहरू छ कि which is not necessary, premature के भन्छ अब तपाईँको एन्टी एजिङै भनेर राखिदिरहेको हुन्छ। You don't need anti aging, होइन? प्रि टिनमा, टिनमा you don't need anti aging, होइन? त्यस्तो मोलिकुलहरू पनि छ अनि it's more of marketing thing त्यता चाहिँ। तर अब बेसिक स्किन केयर भन्ने चिज चाहिँ फेरि we have to do है। जस्तो अब सनस्क्रिनकै कुरा गर्दाखेरि हामीले 6 महिनापछि बच्चाहरूलाई युज the physical sunscreen भन्छौँ। अब पहिला चाहिँ बच्चालाई तेल लाउने, घाममा राखिदिने, होइन, अनि त्यसले चाहिँ एकदमै राम्रो बोन हेल्थ, मसल हेल्थ राम्रो हुन्छ भन्ने हुन्थ्यो। So obviously get the vitamin D, तर त्यस्तो एक्सेसिभ सन एक्सपोजर पनि चाहिँदैन हामीलाई भिटामिन डीको लागि, प्रोडक्सनको लागि, होइन? अनि हामी चाहिँ त्यसरी राख्ने अनि घामबाट नबचाउने थियो नि त। सो 6 महिनाको बच्चा या न्युबर्न बेबीलाई जुन सन एक्सपोजर भइरहेको हुन्छ नि, त्यो एक्सपोजरले पछि पनि तपाईँको इफेक्ट गरेर हुन्छ कि। सो इभन बच्चालाई पनि हामीले प्रोटेक्टिभ क्लोदिङहरू लगाइदेऊ भन्छौँ आजकल हामीले, किनभने there is long long term impact है त। सो आफ्टर 6 मन्थ्सदेखि नै मोइस्चराइजर त एभ्री एजमा चाहियो हाइड्रेसन प्रोटेक्सनको लागि, बट सनस्क्रिन हामीले फिजिकल सनस्क्रिनहरू चाहिँ 6 महिना पछिको बच्चालाई पनि do start भन्छौँ नि त। सो बेसिक भनेको चाहिँ तपाईँको एनी एज ग्रुपमा चाहियो। अनि जस्तो let's talk about cleanser. Cleanser कहिलेदेखि स्टार्ट गर्ने त? नाउ तपाईँ प्युबर्टी हिट गर्नुभयो, एडोलेसेन्ट फेजमा जानुभयो, होइन? अनि त्यो टाइममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हर्मोनल फ्लक्चुएसन अनि धेरै जस्तो टिनेजरको तपाईँ एक्नी, होइन, कमेडोन्स, ब्ल्याकहेड्सहरू देखिन्छ, there's more oil production, स्वेट्सहरू अलिक बेसी आउन थाल्छ, होइन? सो त्यो केसले गर्दाखेरि चाहिँ एक्टिभ्सहरू भएको क्लेन्जर you can start त्यतिखेरदेखि चाहिँ do start, किनभने क्लिन गर्नुपर्ने हुन्छ कि अब चाहिँ, होइन? त्यस मोर अफ ओइल प्रोडक्सन अनि तपाईँको के भन्छ, एक्नेको एकदमै चान्सेसहरू हाई हुन्छ। सो प्रोपरली क्लिन गर्नै पर्ने हुन्छ। सो इन that case एक्टिभ्सहरू भएको cleanser we can start, but moisturizer, sunscreen भन्ने चिज त एनी एज ग्रुप।
त्यही त, किनभने यो मार्केटिङ गिमिक्सले गर्दा, होइन, ओभर सेल्स गर्ने एउटा कम्पिटिसनले गर्दाखेरि पनि मान्छेको नेगेटिभिटी भइरहेछ क्या त्यसमा। किनभने प्रोपर टिनेजमा केयर त गर्नुपर्छ। अघि हजुरले भने जस्तो टिनेजमै मैले अघि एउटा के देखिरहेको थिएँ डक्टर, बोटक्सको कुरा गरौँ नि, होइन, के अरे प्रिभेन्टिभ बोटक्स भनेर आइरहेको छ क्या।
छ, it's not a new thing.
होइन, प्रिभेन्टिभ बोटक्स भनेको अगाडि नै गर्ने।
प्रिभेन्टेटिभ। सो यस्तो हुन्छ, प्रिभेन्टेटिभमा चाहिँ अब how early भन्ने कुरा कि त्यसमा पनि।
14, 13-14 वर्षको
नो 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 बाबा, नो नो नो, 13-14मा त you just start skin care, एउटा बेसिक गरिदिनु भयो भने that's more than enough. तर प्रिभेन्टेटिभ त्यही त नि, मार्केटिङ स्ट्राटेजी अलिकति त्यस्तो पनि हुन्छ कि अनएथिकल पनि हुँदै गइरहेको छ, होइन?
अवेरनेस चाहिँ हामीले खुद मान्छे आफैले आफू चाहिँ अवेर हुनु पर्यो।
तपाईँको अब डक्टर्सले नै एउटा ट्रान्सपेरेन्सी पनि त क्रिएट गर्नु पर्यो नि त, होइन? डक्टरले अब सर्भिस प्रोभाइड गरिरहेको छु, बिजनेस गरिरहेको छ भनेर अब रङ इन्फर्मेसन त दिनु भएन नि त। "This is best for you" भन्नु हुँदैन कि। अनि "This is the right treatment", एउटै मात्रै ट्रिटमेन्ट देखाएर कतिजनाको प्रब्लम त्यो हुन्छ कि, होइन? मलाई त अब यस्तो यो ट्रिटमेन्ट गर ठिक हुन्छ भन्नुभयो, झन् बिग्रियो भन्नुहुन्छ कि। अनि मैले चाहिँ के गर्छु भन्दा I give you options no matter what, होइन? ट्रिटमेन्ट, किनभने you won't be satisfied. एक त तपाईँ एस्थेटिक गोलको लागि आउनु भएको छ। एस्थेटिक ट्रिटमेन्ट गर्दाखेरि you are never 100% satisfied. त्यो चाहिँ हुन्छ एस्थेटिक वर्ल्डमा है त। अनि त्यसमा पनि अब यो ट्रिटमेन्टले सब ठिक पार्छ, त्यस्तो खालको अलिकति छ कि हाम्रो बानी चाहिँ, होइन? सो मैले चाहिँ त्यो भन्दिनँ। I give you options and realistic result, यस्तो यस्तो हुन्छ, you can choose from that, होइन? सो त्यसरी भन्नुपर्ने हुन्छ। सो बोटक्स पनि it's kind of same कि अब प्रब्लली डक्टर्सहरूले नै या इन्फ्लुएन्सर्सहरू बाहिरतिर होला, ओभियसली not in Nepal. नेपालमा यस, because of influencers, होइन, सोसियल मिडिया ट्रेन्डिङ एन्ड इन्जेक्टर्सहरू हुन्छ नि, उहाँहरूले नै बिजनेस प्रमोट गर्नुको लागि अनि त्यस्तो खालको अब भनेपछि people will be more into it.
सोसियल मिडियामै देख्यो।
So that is not ethical.
Okay doctor, हामी फ्युचरकै कुरा गरौँ। एआई डर्माटोलोजी भनेर आएको छ अहिले, होइन? मोस्ट अफ the time अब वर्ल्डको रिनाउन्ड कम्पनीजहरूको वेबसाइट हेर्ने हो भने there is a certain section that AI skin diagnosis भनेर आइरहेको छ, होइन? यो is this good or this is a dangerous shortcut? What you think?
Right, so yes, medical फिल्डमा चाहिँ अब डक्टर्सहरूको जुन स्टडिजहरू हुन्छ, होइन, तपाईँको रात दिन जुन चाहिँ अब पेसेन्टसँग डिल गर्ने हुन्छ नि, त्यो सबैले you get different kind of critical थिङ्किङहरू हुन्छ, होइन? सो त्यो चिजलाई चाहिँ अब कुनै एपहरूले भयो, होइन, त्यस्तोले चाहिँ रिप्लेस गर्छ जस्तो लाग्दैन है त।
होइन, त्यसमा पनि सर्टेन डायग्नोसिस चाहिँ के के हुँदो रहेछ भने, के गरेको छ भने, जस्तो हामीले युबिआडरले नै गरेका छौँ, we have that section in our website, होइन? That is huge investment as well. हाम्रो चाहिँ उद्देश्य के थियो भन्दाखेरि त्यसमा चाहिँ ऱ्यान्डम 5000 जनाको चाहिँ ऱ्यान्डम स्किनको डेटा लिएर, त्यो डेटा फेरि किनेकै डेटा, त्यो डेटा लिएर चाहिँ नर्मल्ली तपाईँको ओइली स्किन हो अथवा ड्राई स्किन हो, यो अब पिगमेन्टेसन, यो अब रिङ्कल्स, होइन, त्यति मात्रै भनिदिने, होइन? त्योभन्दा बढी जानुपर्छ भने चाहिँ if you want to go, you can consult with dermatologist.
Yes, definitely. जस्तो हामीले अब क्लिनिकमा युज गर्ने स्किन एनालाइजर भयो नि त। That is also अलमोस्ट, होइन, अटोमेटेड त हो नि।
That is almost same, होइन?
पेसेन्टले टाउको मात्रै राख्नुहुन्छ, we don't do anything. त्यसले नै सबै स्क्यान गरेर, मेजर गरेर and it keeps the report. But now what, उसले ऱ्यान्डमली त्यहाँ भनिदिरहेको हुन्छ, do this and that. तर म क्लिनिकबाट निस्केर त्यो रिपोर्ट दिएर पेसेन्टलाई त्यही मेडिसिन, I mean त्यो स्किन केयर दिएर, होइन, सर्ट आउट हुन्छ त? हुँदैन नि त।
हुँदैन।
रिपोर्टिङ गरिदिन्छ एन्ड then छ त्यहाँ, होइन, यसो यसो गर भनेर। बट अब त्यो एक्सप्लेन त मैले गर्ने हो नि त।
मैले भनेको त्यसको लिमिटेसन्स हुनु पर्यो।
यस, लिमिटेसन हुन्छ पनि, किनभने जति पनि इनपुट छ, होइन, त्यो त डेटाबेस हो नि त, होइन? तपाईँले जति इनपुट गर्नु भएको छ, त्यही अनुसारले there will be output. होइन त? अब त्यो इनपुट गर्ने त हामीले नै होला नि त। ह्युमनले नै हो नि त त्यसलाई चलाउने त भनौँ न, होइन? सो उसले जति पनि इन्फर्मेसन ग्यादर गरेको छ, अनि त्यसबाट चाहिँ there will be result, होइन, आउटपुट दिने भयो नि त। अब त्यसमा डाइभर्सिटी छ कि छैन, फर इक्जाम्पल अब स्किनकै बारेमा कुरा गऱ्यो भने होइन, तपाईँको एउटा सर्टेन एथनिकको मात्रै होला नि त उसँग डेटाबेसहरू, अनि उसले रिजल्ट दिँदाखेरि त डाइभर्सिफाइड वेमा नदिन पनि सक्छ नि त। So there are limitations and there will be limitations, किनभने हामीले ह्युमन ब्रेनले जस्तो उसले त फङ्सन गर्न ओभियसली सक्दैन नि त। But yes, it will be more precise होइन, अनि तपाईँको कस्ट इफेक्टिभ पनि होला होइन। अनि अब कति डायग्नोसिसहरू चाहिँ एकदमै एक्युरेट पनि निस्केला अरे होइन। अनि टाइम कन्ज्युमिङ जुन हुन्थ्यो नि त अब ह्युमनहरूलाई वर्क गर्नको लागि होइन, अब त्यो चाहिँ एकदमै एफिसियन्ट पनि हुन्छ ओभियसली होइन। तर there will be some limitations. अनि त्यो जुन फुल रिपोर्टिङ छ, at the end of the day डक्टरले रिइभ्यालुएट त गर्नुपर्ने होला होइन त।
ओके।
अब तपाईँ
प्राइमरीली तपाईँलाई आफ्नो स्किन टाइप्स छुट्याउनु छ भने that is you can do it, but for cure please go to the dermatologist.
Obviously, किनभने तपाईँ अब रोबोटसँग बस्नुभयो होइन, कन्भर्सेसन गर्नुभयो होइन, एज अ रोबोट डक्टरसँग कन्भर्सेसन गर्नुभयो, तर भोलिको दिनमा अब तपाईँ सिङ्गल ह्यान्डेड उसँग मात्रै if you want to go through surgeries or any treatment होइन, अब तपाईँ आफै स्केप्टिकल हुनुहुन्छ होला नि त नि। It will be precise, तर उसको पछाडि त डक्टर हुनु पऱ्यो नि त नि। सो मैले चाहिँ एआई टुल एप्सहरूलाई चाहिँ एज अ हेल्पिङ टुल त्यसको रूपमा लिन्छु, थ्रेटनिङको रूपमा
किनभने it's development modern technology we cannot deny and we cannot neglect.
Yes, त्यसले बरु हामीले चाहिँ हाम्रो जुन स्किल छ त्यसलाई अझै अपग्रेड गर्न सक्छौँ, नलेजहरू ओभियसली अझै अपग्रेड गर्न सक्छौँ होइन, जुन हाम्रो वर्किङ इन्भाइरोमेन्टहरू छ नि होइन, त्यसलाई पनि अपग्रेड चाहिँ गर्न सक्छौँ। तर अब कोही एप आएर डर्माटोलोजिस्टलाई रिप्लेस गर्ने भन्ने त्यस्तो चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। It's just a helping tool.
Okay okay doctor, अब हाम्रो एउटा सोसल कल्चरको बारेमा कुरा गरौँ अब। Before and after reels, one thing everyone sees होइन, सबैजनाले हामीले देख्छौँ नि होइन, 30 सेकेन्डको भिडियोमा बिफोर यस्तो थियो, मैले 7 दिन यस्तो लगाएको, 7 दिन पछाडि एउटा यस्तो भयो होइन। अब यसमा के छ भने डक्टर, अब इन्फ्लुएन्सरको यो स्किन रिजल्टलाई बिलिभ गर्ने कि होइन, अब साइन्सलाई बिलिभ गर्ने, एउटा ठुलो टपिक छ जस्तो लाग्यो। हामी जति कुरा गऱ्यौँ भने यसमा सकिँदैन कि।
एक्ज्याक्टली।
होइन, तपाईँलाई चाहिँ के लाग्छ यसमा सर्टमा भन्नुपर्दा के भन्नुहुन्छ यसलाई?
अब यस्तो हुन्छ, अब जेनरल मान्छेको लागि चाहिँ होइन, आँखै अगाडि होइन, अब मिडिया सोसियल मिडियामै फलो गरिराखेको मान्छेले 7 डेज रिजल्ट भनेर देखायो भने अलिकति इम्पल्स त आउँछ नि त, you want to believe it होइन। अनि अब धेरैजनाले त्यो एन्डोर्स गरिराख्नुहुन्छ नि त this and that, but कति पेड प्रमोसन्सहरू पनि हुन्छ, you don't know होइन। सो त्यसले गर्दाखेरि टोटली बिलिभ त you cannot do, and obviously without science there's nothing होइन। 7 डेज होस्, 10 डेज होस्, whatever you're using, जति एक्सपेन्सिभ चिजै लगाउनु होइन। सो सोसियल मिडियामा त तपाईँले I think 50% त विश्वास गर्नु पनि हुँदैन कि। There will be filters, editing and what not के। बिहाइन्ड the scene कसले देखेको छ बाबा होइन, भित्र के भइरहेको छ you don't know. अस्ति भर्खर एउटा न्युजमै आएको थियो, कताको, she was like Chinese or something, अनि फिल्टर लगाएर होइन, she had huge fan following कि। अब उसको चाहिँ कस्तो थियो भन्दाखेरि त्यो फिल्टर लगाइसकेपछि एकदमै पेटाइट गोरो होइन, गोरो मान्छे, नोजहरू पनि सार्प होइन, एकदम पेटाइट टाइपको फिगर है त। सो त्यही फिल्टरमा उसले ह्युज फ्यान फलोइङ बनाइसकेको रहेछ। तर एउटा भिडियो बनाउँदा बनाउँदै there was a glitch है, केही प्रब्लम भइसकेपछि उसको फिल्टर इन एन्ड आउट हुँदै गएछ। सो आफ्टर that उसको जुन रियल फेस थियो त्यो देखेपछि she lost huge number of followers.
देखियो,
Problem थिएन, मैले हेरेँ, she was very good looking. Only thing was she was bit dark skin, brown skin भनौँ न, एकदम डार्क पनि होइन कि एसियन स्किन नै हो, अलिभ स्किन नै हो होइन। तर अब त्यसमा यस्तो गोरो बनाएर होइन, सानो अनुहार बनाएर फिल्टर त्यसरी राखिरहेको थियो, and she had like huge number of following because of that. त्यो जाने बित्तिकै सी लस्ट हर फलोवर्स. अनि चाहिँ मान्छेले त्यस्तो पनि एभ्री डे बेसिसमा कि अब डेली उसले पोस्ट गरिरहेको हुन्छ, भिडियो बनाउँछ, बट विथ that filter जुन चाहिँ त्यो तपाईँ नै होइन कि, टोटली डिफ्रेन्ट मान्छे देखिन्छ कि, बट you're okay, तपाईँ नर्मली पनि you look so good, तर त्यस्तो गरेर हुन्छ मान्छेलाई थाहा हुँदैन नि त। त्यसले गर्दाखेरि you can't believe 100% एक नम्बरमा होइन। अनि depending on the products you are using again, अब राम्रै ब्रान्डको युज गरेर राख्नु भएको छ, अनि तपाईँलाई एक्ज्याक्टली होइन, अब राम्रै काम पनि त गरेको हुनसक्छ नि त, सबैको फेक होला नभनौँ होइन। सो राम्रै काम गरेर रिजल्ट पनि दिएको हुनसक्छ नि त। अब त्यो आइडेन्टिफाई गर्नु ओभियसली it's very difficult, तर आफूले नै थोरै होमवर्क अवेर त आफै हुनु पऱ्यो कि।
अवेरनेस आफै हुनु पर्यो।
अब देख्ने बित्तिकै you get to see so many comments होइन, जुन चाहिँ ग्लुटाथाइन सोप भनेर आउँछ, अनि तपाईँको गोरी क्रिम आउँछ, उजुबा।
उजुबा, जुजुबा।
जुजुबा, I don't know, उजुबा यति आउँछ होइन। अनि उजुबाको इन्स्ट्यान्ट केही छैन, गाली खाइरहेको होला, बट साइन्स is science होइन। अनि त्यसपछि अब उजुबा भनेर आयो भने तपाईँको पिपल यति धेरै क्राउड हुन्छ है। त्यसपछि वान विकमा, वान मन्थमा चाया पोतो गयो, गोरो भयो, एक्ने गयो होइन, त्यो भनेर हुन्छ नि त। अब मान्छे यत्तिकै सक्यो ब्लाइन्डली के ब्लाइन्ड।
त्यसो हो भने यसमा चाहिँ होइन, डक्टर is silence होइन, डक्टर साइलेन्स, अनि इन्फ्लुएन्सर्सको नोइज चाहिँ किन त? Who is responsible?
अब रेस्पोन्सिबल भन्दा पनि यस्तो हुन्छ कि अब जस्तो सोसियल मिडिया हामीले चलाउँछौँ एज डक्टर्स होइन। पहिला त टिकटक पनि चलाउने र भने जस्तो हुन्थ्यो कि सुरु सुरुमा मैले अब टिकटक चाहिन्छ because it's अब अहिलेको हुन्छ नि हाम्रो होइन, मार्केटिङको लागि भयो या अवेरनेसको लागि भयो, it's very important platform है त।
हुन्थ्यो।
सुरुमा चाहिँ एज अ डक्टर टिकटक चलाउने र भनेर मलाई एकदमै हिचकिचाहट हुन्थ्यो कि, किनभने त्यहाँ जे पनि हुन्छ नि त होइन, राम्रै चिज पनि छ होइन, गुड इन्फर्मेसन छ, ब्याड इन्फर्मेसन छ होइन, जे पाए त्यही पोस्ट पनि गरिरहेको हुन्छ, फिल्टर गर्ने ठाउँै छैन। फिल्टरै हुँदैन कि। अनि मलाई एकदमै त्यो भित्रबाट चलाउन चाहिँ मन लाग्थेन कि पहिला। तर now अब अहिले त सोसियल मिडिया एकदमै चाहिने नै भइसक्यो हरेक फिल्डमा होइन। अनि TikTok is, I think, one of the best platform to show your service अनि अवेरनेस, एभ्रिथिङ। सो डक्टर्सहरूको चाहिँ के हुन्छ भन्दाखेरि अब टिकटकै चलाए पनि we can not shout, we can not create too much controversy होइन। तपाईँ क्राउड आउने भनेको त त्यसरी हो नि त। क्राउड कसरी आउँछ त? You're shouting, you're creating controversies.
यसमा के छ भने
तपाईँले गाली गरिराख्नुहुन्छ मान्छेहरूलाई होइन, लट्स अफ अब के भन्छ, अब त्यहाँ फाइट चलिरहेछ होइन, त्यस्तै केही न केही।
त्यसमा कमेन्टमा लेख्दै जाने, एउटा एउटासँग फाइट गर्दै जाने कुरा आउँदैन।
सो स्क्यान्डल हुने बित्तिकै the crowd is there and you get more अब के भन्छ, भिजिबिलिटी भनौँ न त। डक्टरले त्यसो गर्न सक्दैन नि त बाबा। हामीले चाहिँ के गर्ने, बसेर एउटा साइन्सले यस्तो बनाएको छ होइन, हामीले दिनदिनै यस्तो देख्छौँ, यसले यस्तो गर्छ, यसरी नै बसेर बिस्तारै बोलेर भन्ने हो। अब त्यसमा कति मान्छे इन्ट्रेस्टेड हुन्छ, कति क्राउड आउँछ, टिकटकले कति मान्छेलाई पुस गर्छ, because we don't shout होइन, हामीले स्क्यान्डल क्रिएट गर्दै गर्दैनौँ कि ड्रामा भनौँ न, let's say drama. So अहिले सोसियल मिडिया टिकटकहरूले चाहिँ ड्रामा खोजिरहेको हुन्छ नि त। सो ड्रामाले गर्दाखेरि the crowd is there, we don't create drama.
खासमा डक्टर, यो ड्रामा गर्नेहरूबाट चाहिँ अलिकति झन् नेगेटिभिटी फैलियो, किनभने गुड इन्फ्लुएन्सर्स पनि त हुनुहुन्छ नि होइन?
यस, ओभियसली हाम्रोमा कति इन्फ्लुएन्सर्सहरू होइन, जस्तो यङ आउनुहुन्छ नि त होइन, यङ अब पेसेन्टै भनौँ न, उहाँहरू कति इन्फ्लुएन्सरहरू नै आउनुहुन्छ, अब राम्रो इन्फर्मेसन दिनुहुन्छ कि सोसियल
प्रपर मोलिकुल्सको बारेमा बताइदिनुहुन्छ होइन, उहाँहरूले भन्नको लागि होइन, युज गरेर आफू युज गरिसकेपछि मैले यसबाट यस्तो पाएँ भनिदिनुहुन्छ, त्यहाँको भएको इन्ग्रिडियन्ट्सको बारेमा बोलिदिनुहुन्छ।
एक्ज्याक्टली। अब कति कन्सल्ट गर्नुहुन्छ कि होइन, जस्तो मेरोमै आएर पनि कन्सल्ट गर्नुहुन्छ नि त, स्किन टेस्टहरू गर्नुहुन्छ, अनि what is good, what is not होइन, के लाउँदा ठिक हुन्छ यस्तो स्किनलाई, त्यो सबै गरिसकेपछि एउटा कस्टमाइज स्किन केयर लिएर जानुहुन्छ नि, they talk about it also, मलाई यतिको गरेँ, यस्तो भयो भनेर जस्तो भइरहेको छ त्यो भनिदिनुहुन्छ नि त। अब त्यो पनि छ ओभियसली।
त्यो त हामीले जस्ट नेसेसरी हो जस्तो लाग्छ क्या।
अहिले चाहिँ we need that raw kind of information है त, त्यो र इन्फर्मेसन चाहिन्छ। जस्तो अघि तपाईँले बिफोर आफ्टर भन्नुभयो नि त, अब कुनै इन्फ्लुएन्सरले एउटा केही लगायो अरे होइन, त्यसपछि 7 डेजपछि यो स्किन टोटली ट्रान्सफर्मड के। अब यसमा चाहिँ बाहिरतिर मैले एकदमै देखेको भने ग्लास स्किन।
ओके, कोरियन स्किन भन्ने।
यस, एउटा सिम्पल केही सिरम लाउँछ, भेरी एक्सपेन्सिभ है त, सिरम दल्छ 7 days and then filter हालिदिन्छ, and then यो स्किन is like pores पनि हुँदैन, दाग पनि हुँदैन, लाइन्स पनि हुँदैन। It's definitely the filter. 7 डेजमा कुनै पनि संसारको कुनै पनि स्किन केयरले 7 डेजमा त्यो रिजल्ट दिँदैन। इभन विथ the treatment तपाईँको पुरै स्किनलाई त हामीले त्यस्तो बनाउनै सक्दैन नि त। जेनेटिकली जस्तो छ त्यसलाई चाहिँ हामीले इम्प्रुभ पो गर्ने हो त होइन, पुरै चेन्ज त गर्दैन नि त। तर उनीहरूको 7 डेज पछिको ट्रान्सफर्मेसन चाहिँ मान्छेलाई थाहा हुँदैन कि, होला त नि भन्छ, तर हामीलाई त थाहा हुन्छ नि त, this is totally फिल्टर भनेर।
डाक्टर, यो सँगसँगै जस्तो यो चाहिँ एउटा अब इन्फ्लुएन्सरको कुरा गरौँ नि, जस्तो हजुरको पनि क्लिनिकमा धेरैजना कम्पनीको मान्छेहरू आउनुहुन्छ, आफ्नो प्रोडक्टको प्रमोसन गर्न आउनुहुन्छ, उनीहरूले पनि भनेको पाउनुहुन्छ यस्तो, हाम्रो प्रोडक्ट लगाएपछि यसमा यस्तो हुन्छ, यति दिनमा चेन्ज हुन्छ भन्ने पनि पाउनुहुन्छ मान्छेहरू?
Few of the times.
Few of the times.
Few of the times.
Marketing पिपलहरू।
Marketing भनेको तपाईँको यही हाम्रो उ लिएर आउने होइन, स्किन केयर।
स्किन केयर।
अब यस्तो हुन्छ, धेरैजना चाहिँ म अब पहिल्यैदेखि चिनेकै मान्छेहरू हुनुहुन्छ होइन, डक्टरको अगाडि आएर त्यसरी भन्ने हिम्मत त ओभियसली पनि हुँदैन होइन। त्यसपछि त मलाई नेक्स्ट टाइमदेखि छिर्नै दिँदिनँ है त। सो कति केसमा चाहिँ हुन्छ कि अब you haven't studied the molecule, you bring the molecule, there's new molecule in the market होइन, बज भएको मोलिक्युल लिएर चाहिँ आउनुहुन्छ एन्ड स्टडी चाहिँ गर्नु, that's a very bad part भन्नु त हुँदैन है। तर अब नेपालमा चाहिँ जस्तो स्किन केयरहरू लिएर आउनुहुन्छ नि त होइन, रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ नि त, मेडिकल रिप्रेजेन्टेटिभहरू, कतिजना they don't study होइन। आफूले भनेको मोलिक्युल त you need to have the idea नि त, what is this भनेर साइन्स त बुझ्नु पऱ्यो नि त। अब त्यो मार्केटिङ जुन बज्छ त्यही अनुसारले नै this is like this होइन, यस अलिकति यस्तो हुन्छ होइन, एकदमै यो स्किन केयर भन्दा this is doing this, त्यस्तो भन्नेहरू पनि हुनुहुन्छ, few of them, not all. So त्यस्तो भनेपछि चाहिँ हुँदैन, हुँदैन, हुँदैन।
सबैजना त एउटै हुँदैन नि त होइन?
तर स्टडी नगरिकन आउनेहरू पनि हुनुहुन्छ, त्यो केसमा चाहिँ I said bye bye.
Okay doctor, एउटा अब लास्टमा एउटा हट क्विक सेक्सन गरौँ, जम्मा तिनवटा क्वेसन छ। हजुरले वान अर टू सेन्टेन्समा मात्रै एन्सर दिनु होला। Best skin care investment?
Cleanser, moisturizer, sunscreen, nothing else.
cleanser, moisturizer, Okay, most overrated ingredient, अघि पनि कुरा गऱ्यौँ तर only one.
I think it is glutathione itself. Glutathione भन्ने बित्तिकै गोरो, सेतो।
Okay.
So yes.
It's overrated. One mistake people should stop.
Believing the influencers who are marketing unethically and who are selling the products unethically, not regulated products.
Okay, doctor, it's our closing session. Thank you for coming, doctor. Anything you want to say? मैले केही सोधिनँ हजुरलाई।
I think we have covered most of the trending and necessary topic-हरू. This is enough. But one thing I want to say, अघि मैले भनेको जस्तै, जस्तो केटा मान्छेहरूको केसमा क्या स्पेसली अब हुनुहुन्छ, कतिजना चाहिँ हुनुहुन्छ लाइक अलिकति म्याचो हुन्छु होइन, skin care is not needed भनेर भन्नुहुन्छ होइन। कति वुमेनहरू पनि हुनुहुन्छ, अब मेरो त एजिङ भएको हो होइन, यो एजले गर्दा भएको नि, दस लट्स अफ पिगमेन्टेसन होइन, डिप लाइन्सहरू हुन्छ, नेसेसरीली त्यो हुँदैन नि त त्यो एजमा होइन। सो त्यस्तोहरू पनि हुनुहुन्छ अनि not needed भने जस्तो कि। अनि सो इन that case चाहिँ अब at least stick to the basic, you don't need to invest too much है त स्किन केयरमा। अब यस मार्केट अलिकति एक्सपेन्सिभ चाहिँ छ, जस्तो क्वालिटी प्रोडक्ट्सहरू युज गर्नुभयो होइन, एन्टी एजिङ सिरमहरू बिट एक्सपेन्सिभ त हुन्छ, तपाईँको ट्रिटमेन्टहरू एक्सपेन्सिभ हुन्छ। If you are looking for अलिकति हाई क्वालिटी एफडिए अप्रुभड ट्रिटमेन्टहरू जुन हुन्छ नि त, अब म मेरो क्लिनिकमा चाहिँ मोस्टली मैले एफडिए अप्रुभड ट्रिटमेन्टहरू मात्रै गर्छु कि, बी it injectable होस् होइन, डर्मापेन माइक्रोनिडलिङहरू हुन्छ, तपाईँको मसिन्सहरू हुन्छ होइन, त्यो चाहिँ तपाईँको एकदमै हाई क्वालिटीहरू मात्रै युज गर्छु है त। So I do get this questions a lot, तपाईँको क्लिनिकमा चाहिँ प्राइस किन के भन्छ एक्सपेन्सिभ छ होइन, you have double the price, I have asked in lots of clinic भनेर भन्नुहुन्छ कि। सो त्यो केसमा चाहिँ बुझ्नु हुँदैन। So let's talk about GFC है त। सो
क्वालिटी के हो भन्ने कुरा बुझ्नु भएको छैन।
You just know there's GFC, you just know there's vampire facial होइन, you just know there's skin tightening machines and all, you just know there's injectable boosters, there's Botox होइन, या फिलर्सहरू भनौँ न। But people don't know, most of the people don't know कि के छ त त्यहाँभित्र, what are you using होइन, तपाईँको डक्टरले के चलाइराख्नु भएको छ, एक्सपर्टिज कतिको छ होइन, ट्रान्सपेरेन्सी कतिको छ, तपाईँलाई जुन गोल हुन्छ नि होइन, ल एन्ड रिजल्ट कस्तो छ भनेर एक्सप्लेन गर्नुहुन्छ कि हुँदैन, ट्रिटमेन्टको लागि कतिको पुस गर्नुहुन्छ। All these factors are very important in aesthetic treatment गर्दाखेरि चाहिँ कि सेफ्टी प्रोटोकल कतिको फलो गरेको छ, एथिकल छ कि छैन, स्टेरिलाइजेसन, अल these things, त्यो चाहिँ बुझ्नु हुँदैन। अब त्यो त आइसकेपछि मात्रै ओभियसली मैले भन्दा भन्दा बुझ्नु होला होइन, तर यो क्वेसन आउँछ मेरोमा एकदमै धेरै, अनि I don't have expensive त्यो रेट छैन मेरोमा फेरि। I say it is the standard rate होइन, as per the machines, as per the के भन्छ, अब जुन प्रोडक्ट्सहरू मैले राखेको छु, सबै बाहिरबाट आउँछ कि विश्वमा नै रिनाउन्ड होइन, एफडिए अप्रुभड भनौँ न, रिनाउन्ड प्रोडक्टहरू हामीले युज गर्छौँ है त। सेफ्टी प्रोटोकलहरूदेखि लिएर एभ्रिथिङ चाहिँ हामीलाई एकदमै म्याटर गर्छ नि त। सो त्यो स्ट्यान्डर्ड मेन्टेन गर्दाखेरि there is that standard rate. अनि अहिले हाम्रो मार्केट चाहिँ कस्तो भएको छ भन्दाखेरि चाहिँ अब बिजनेस धेरै भइसक्यो नि त, too many clinics and all होइन। अनि त्यसले गर्दाखेरि पनि अब प्राइस एकदमै ड्रप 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 हुँदै जाने, अनि स्ट्यान्डर्डाइजेसनै छैन कि त्यो नै छैन। अब जुन हामीले मैले जस्तो 5-6 इयर्स ब्याक हाम्रो जुन रेटहरू हुन्थ्यो नि, यस्तो ड्रास्टिकली झरेको छ कि। अब it's good होइन, अलिकति कम भएको अफोर्डेबल पेसेन्ट, किन पेसेन्ट पनि त्यही अनुसारको छ नि त, बल्कमा हुनुहुन्छ नि त अहिले। एउटा लेभलमा ड्रप गरेको it's good, affordable हुनु पऱ्यो सबैको लागि। तर एज अ बिजनेस पुस गर्नको लागि मात्रै त्यो मार्केट चाहिँ एकदमै कि डाउनै भएको छ। And if you are paying half the amount of the standard price, तपाईँ आफै सोच्नु न होइन, तपाईँको अब कस्तो प्रोडक्ट चलिरहेको छ। किनभने त्यति प्राइसको त मैले प्रोडक्टै किनिरहेको हुन्छु, and every product you have to purchase Nepal बाहिरबाट, you don't get anything. Already हामीलाई इन्टु नेपाली पैसामा कन्भर्ट गर्दाखेरि it is expensive and you are paying all those ट्याक्सेसहरू होइन, क्यारियर चार्जेसहरू। त्यो गर्दाखेरि चाहिँ के हुन्छ, we are paying so much for the product. Quality product ल्याउँदाखेरि हामीलाई त्यस्तो इस्यु छ हेर्नु। एन्ड एउटा स्ट्यान्डर्ड प्राइस त हामीले राख्छौँ नि त, people don't understand. अनि 50% होइन, अझ त्योभन्दा लो रेटमा if you're doing the treatment, नाम त त्यही हुन्छ नि त, मान्छेलाई थाहा हुँदैन नि त। सो त्यो चिजहरू बुझ्नु हुँदैन। अनि त्यो होमवर्क गर्नु भन्छु कि मैले एकदमै अहिले चाहिँ होइन, transparency is very important. What you are injecting in your skin, you are injecting rampantly. GFC प्रिपरेसनकै मैले कुरा गर्दाखेरि ट्युब हामीले कस्तो युज गर्छौँ, I have the very advanced machine GFC preparation गर्दाखेरि कि। सो नर्मल एउटा घुम्ने सेन्ट्रिफ्युज मसिनले मात्रै you don't get that much of the त्यो ग्रोथ फ्याक्टर्सहरू। We have advanced machine होइन, जिएफसी प्रिपरेसनको लागि ट्युब्सहरू हामीले हाई क्वालिटीको मात्रै युज गर्छौँ। प्रिपरेसन कसरी गर्छौँ त्यसमा पनि एकदमै फरक पर्छ as per your result. So I want the audience, पब्लिकहरूलाई चाहिँ मैले अलिकति यो पार्टमा पनि अब रिसर्च गर्नु भन्छु, because it's very important.
Okay doctor. Okay, so quality is must होइन?
Yes, quality एकदम Yes.
Quality is first. हस्, thank you very much doctor.
Thank you so much. Thank you हजुर।
for coming this show. हस्, आजलाई यति नै। आजको एपिसोडमा यो एपिसोड कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। स्किन डिप विथ राजेन्द्रलाई लाइक गर्न, सेयर गर्न नबिर्सिनु होला र नेक्स्ट कुन टपिकमा तपाईँ हाम्रो कुराकानी होस् भन्न चाहनुहुन्छ त्यो पनि लेख्नु होला। हस्, धन्यवाद, thank you.